नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। भदौ 23 र 24 गते पछिको बदलिदो परिस्थितिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। पुराना नेताहरू समस्याको जड हुन्, यो संविधान समस्याको जड हो, यिनीहरूलाई फ्याँक्नुपर्छ भनेर आन्दोलन निरन्तर हुँदै आएको थियो। तर 23 गतेपछि जुन किसिमको स्थिति भयो, 23 गते उत्पन्न आन्दोलन र 24 गते देखिएको दृश्यले सबको भागाभाग भयो र एउटा अध्यायमा मुलुक प्रवेश गर्यो भन्ने आभास भयो, भएको संसद विघटन भयो, संविधानभन्दा बाहिरबाट सरकार बन्यो। तर जनतामा आज पनि न खुसी छ न जनता आन्दोलनबाट फर्किएका छन्। आज पनि ठाउँ ठाउँमा आन्दोलन भइराखेको छ, जनताको चरम असन्तुष्टि उत्तिकै छ। त्यसमाथि दलहरूमाथि गम्भीर प्रश्न उठिराखेको छ। दलहरूका कारण यस्तो भएको हो, अब दलहरूका कार्यालय खरानी भए, घर नेताका घर खरानी भए, अब यिनीहरू रक्षात्मक अवस्थामा पुगे, यिनीहरू अगाडि आउन सक्दैनन्। दलहरू आए पनि अब पुस्तान्तरण हुन्छ र हिजो जो थिए तिनीहरू बाहेकका नेताहरू आउनुपर्छ भनेर आवाज उठ्यो। हुन्छ कि त्यस्तै लागेको थियो। तर मुख्य भनिएका कांग्रेस, एमाले, अब त माओवादी, नेपाली कम्युनिस्ट पार्टी भएको छ, ती दलमा पुरानै नेताहरूको हालिमुहाली देखियो, पुस्तान्तरणको कुरै छैन। काङ्ग्रेसमा शेरबहादुर देउवाले कार्यवाहक दिएको जस्तो टोपलेका छन्, तर उनकै हालिमुहाली चलिराखेको छ। यति बेला काङ्ग्रेसको केन्द्रीय कमिटी बैठक चलिराखेको छ। विशेष कि नियमित महाधिवेशन भन्ने विषयमा विवाद छ। महामन्त्रीले प्रस्ताव गरेका छन्, अरूले सुन्नै चाहेका छैनन्, स्वीकारेका छैनन्। किन यस्तो भइरहेछ? जेनजीको माग बमोजिम पार्टीहरू किन चल्न सकिराखेका छैनन्? अझ काङ्ग्रेसभित्र त राज संस्था कि गणतन्त्र भन्ने विषयले पनि प्रवेश पाएपछि अर्को एउटा विवाद मचिएको छ भनिएको छ। सिङ्गापुरमा रहेका शेरबहादुर देउवा त्यहाँ केही खिचडी पकाउँदैछन्, राज संस्थामा फर्किने बारेमा कुरा गर्दैछन् भन्ने पनि सुनिन्छ। के हो वास्तविकता? निरन्तर नेपाली काङ्ग्रेसभित्र राज संस्था र हिन्दू राष्ट्रको वकालत गर्दै आउनुभएका नेपाली काङ्ग्रेसका एकजना वैचारिक नेता लोकेश ढकाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग यिनै विषयमा केन्द्रित भएर म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसका नेता लोकेश ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। जय नेपाल, नमस्कार।
अब यहाँले निरन्तर भन्दै आएको, उठाउँदै आएको कुरा काङ्ग्रेसमा औपचारिक रूपमा प्रवेश पाएको छ। यहाँहरूकै समूहमा अब हिन्दू राष्ट्र र राज संस्थाको लागि चाहिँ वकालत गर्दै आउनुभएका यहाँहरूकै समूहमा हुनुहुन्छ शङ्कर भण्डारी। उहाँले केन्द्रीय कमिटीको बैठकमा यो औपचारिक रूपमै दर्ज गर्नुभयो। अब यो विषयले काङ्ग्रेसभित्र प्रवेश पाएको हो अथवा यो उठाउनका लागि मात्रै उठाइएको विषय हो, यो पानीको फोका जस्तै अथवा चियाको तुफान जस्तै हराएर जानेछ, के हो खास? मैले यहाँबाट सुरुवात गरेँ।
अब चियाको तुफान कस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा छैन भाइ, तपाईँले देख्नु भएको छ चियाको तुफान?
चियाबाट यसो बाफ आउँछ, उडेर कहाँ जान्छ, न त्यसले कुहिरो लागे जस्तो छपक्कै छोप्न सक्छ, न त्यसको कुनै अर्थ हुन्छ, उडेर गयो, विलिन भयो। पानीको फोका फुट्यो भने सक्यो, कर्कलाको पानी जस्तो अझै भन्दा,
अब तपाईँको कुरोको जो गाम्भीर्यता प्रश्नलाई मैले नबुझेर त्यसो भने होइन, प्रश्न राम्रैसँग बुझे हो। हामीले त अहिले मात्रै होइन, तपाईँले भन्नुभएको छ म कति वैचारिक नेता हुँ, वैचारिक एउटा काङ्ग्रेसको सानो भुइँ कार्यकर्ता हुँ, आफ्नो विचार राख्छु, तपाईँले जस्ता मिडियाका साथीहरूले स्थान दिनुहुन्छ, बोल्छु, विभिन्न पत्रिकामा आफ्नो कलम पनि चलाउँछु। यो मेरो निरन्तर यो 46 सालभन्दा अगाडिदेखि अहिलेसम्म मेरो जारी छ होइन।
त्यसकारण वैचारिक भने हो।
म लेखिरहेको छु, बोलिरहेको छु, कहिलेकाहीँ साहित्य क्षेत्रमा पनि यसो कलम चलाउँछु, त्यो कम भएको छ, कविता पनि लेखिन्थ्यो, अब आर्टिकलहरू लेख्ने क्रम पनि अलिक कम छ।
काङ्ग्रेसमा कतिपय त लेख्दै नलेखेर नि मरेर गए।
अब फेरि त्यसले पनि के गर्यो भने तपाईँ जस्ता साथीहरूले बोलाइदिन्छ, आफ्नो विचार बाहिर गएकै छ, कति दुःख गरौँ लेख्न, कम्प्युटरमा बसेर लेख्न फेरि त्यति सजिलो छैन, यहाँ आएँ यहाँ बोलेपछि भइहाल्यो। त्यसले पनि अल्छी, तपाईँहरूले मलाई अल्छी बनाउनु भयो कि। नेपाली कङ्ग्रेसका विश्वका जीवनमा हामीले यो पहिलो पटक प्रश्न उठाएको पनि होइन, यो जेनजी आन्दोलनपछि उठिया पनि होइन। जेनजी आन्दोलन पनि म भन्न रुचाउन्न, एउटा युवाहरूको माग थियो। नेपाली राजनीतिमा युवाहरू आएनन्, युवाहरूले नेपाली राजनीति चासो नै राखेन भन्ने हामीलाई चिन्ता थियो। कमसेकम पनि त्यो 23 र 24 गतेको त्यसका विभिन्न पाटोबाट विश्लेषण हुन्छ, देश राज्यले ठुलो विध्वंस खेप्न पर्यो। अब युवाहरूले आन्दोलन त छेडे, आफ्नो कन्ट्रोलमा आन्दोलन राख्न सक्छ, तिनका बुदामा आन्दोलन थिएन होइन, जनतामा निराशा थियो। तपाईँसँग संवादमा कुनै पनि दिनमा म यही कोठामा यहीँ तपाईँसँग संवादमा हाम्रा दलका नेताहरू नसचिने हो भने मेरो मात्रै होइन सबै दलको, विशेष गरेर यो देशको प्रमुख राजनीतिक शक्ति कांग्रेस हो। कांग्रेस केवल प्रजातान्त्रिक शक्ति मात्रै होइन, म बरोबरबाट जोड दिएर भन्ने गरेको छु, कांग्रेस राष्ट्रवादी शक्ति पनि हो। प्रमुख परम्परागत राष्ट्रवादी शक्ति राज संस्था थियो भने त्यस पछाडिको आधुनिक राष्ट्रवादी शक्ति 2003 सालमा गठन भयो। 7 सालको क्रान्तिको नेतृत्व गरेर नेपाली राजनीतिमा खेल्दै आएको भूमिकाका कारणले कांग्रेसले त्यो स्थान प्राप्त गरेको हो। तर त्यो स्थान कांग्रेसको त्यो ऐतिहासिक जुन गौरवशाली कांग्रेस थियो, कांग्रेसको राष्ट्रिय राजनीतिमा जे भूमिका रहन्थ्यो, हरेक आन्दोलनको लिडरसिप त कांग्रेसले गरे हो नि। तर आज जेनजीको आन्दोलन भइरहँदा त्यसले उलटपुलट नै ल्यायो। सरकार पक्ष मात्रै होइन, प्रमुख प्रतिपक्ष दलका नेताहरू सेनाको सुरक्षामा भाग्नु पर्यो होइन। त्यो स्थिति आउँदासम्म हामीमा कुनै गम्भीरता थियो। यो दिन त हामी आउँछ, दलका नेताले बेलैमा सोचेनन् भने, गम्भीर भएनन् भने, देशको आवश्यकता र जनभावना अनुसार आफूलाई करेक्सन गरेन भने, विशेष गरेर मेरो चिन्ता अरू दलमा त छँदै थिएन। जीवन कांग्रेस पार्टीमा बित्यो। प्रजातान्त्रिक आन्दोलनमा लामो 4 दशकभन्दा बढी समय व्यतीत गरियो। चिन्ता देशको लाग्छ पहिलो, पहिला त नेसन फर्स्ट हो। राजनीतिको ध्येय नै राष्ट्र पहिले हुनुपर्थ्यो। कुनै पनि राजनीतिक दलको ध्येय राष्ट्र पहिला भएन, के भयो? सत्ता पहिला भयो। सत्ता अनि सत्तामा पुग्नको लागि पैसा चाहियो, भ्रष्टाचार गर्नु पर्यो। भ्रष्टाचार गरेर त्यो पैसाले फेरि पार्टीको नेतृत्व कब्जा गर्ने, पार्टीको नेतृत्व कब्जा गरिसकेपछि फेरि देशको सत्ताको नेतृत्व कब्जा गर्ने। त्यो सर्कलमा चाहे तपाईँ पार्टी विभाजन भन्नुहोस्, चाहे एकीकरणका भन्नु, अहिले वाम एकीकरणका कुरा, यी सबै त्यो मनोविज्ञानबाट बाहेक देशलाई केन्द्रबिन्दुमा राखेर राष्ट्र पहिलो हो भन्ने भावनाबाट कसैले पनि राजनीति गरेनन्। एकातर्फ नेपालमा युवाहरू बस्न सक्ने अवस्था रहेन, सम्भावनाहरू रहेन, उत्पादनमूलक उद्योगहरू छैनन्, युवाहरूले रोजगारी क्रिएसन गर्न सक्दैनन्, राज्य रोजगारी दिन सक्दैन, सबै भएकालाई पासपोर्ट बनाउँदै विदेशमा पठाइदिएको छ होइन। विदेशमा नगइकन रोजगारी नै नपाउने हो, लाखौँ मान्छेहरू विदेशमा छन्। त्यो जानुपर्ने बाध्यता किन भयो? यहाँ कुशासनको कारणले, भ्रष्टाचारको कारणले र देशलाई सही दिशा दिन सक्ने त्यो भिजन भएका नेता नभएको कारणले। त्यो नेताहरूले डोराइदिएको भए त्यत्र त्यत्र इन्डस्ट्रीहरू, उद्योग कल कारखानाहरू बन्द हुँदैनथे होइन, अहिले पनि देखिरहनु भएको छ। भनेपछि यी सबै कारणले जनतामा चरम निराशा थियो। त्यो निराशाको बिचमा कुनै पनि दिनमा एउटाले त त्यो परालको आगोमा एउटा सिन्का, एक काँटी सिन्का कोरेपछि त्यसले दग्ध गर्छ, ढिलो चाँडो जेनजीले न अर्कोले गर्थ्यो।
तर यस्तो थियो नि, तपाईँले जे विषय वस्तु उठाउनुभयो त्यो घाम जस्तो छर्लङ्ग छ।
यो दिन त आउँथ्यो,
ती कुराले जनता प्रताडित थिए, देश प्रताडित थियो, त्यो हुनु नै थियो। अहिलेसम्म नेपालमा पटक पटक आन्दोलन भए, यहाँ 46 सालको आन्दोलन र 62-63को आन्दोलन त आफै सहभागी हुनुभयो, नजिकबाट देख्नु भएको छ। 7 सालको आन्दोलन भन्नुहोस् अथवा त्योभन्दा बिचका जति जे जे आन्दोलन भए, एउटा नेतृत्व हुन्थ्यो, नेता हुन्थ्यो।
नेतृत्व कांग्रेसले गर्थ्यो
कांग्रेस, म यही ल्याउँदैछु क्या, कांग्रेसले नेतृत्व गर्थ्यो र कांग्रेसको नेतृत्वमा पटक पटक परिवर्तन भएको थियो। त्यो एजेन्डा हुन्थ्यो, नेतृत्व हुन्थ्यो, विचार हुन्थ्यो, त्यसपछिको कहाँ जाने भन्ने कुरा टुङ्गो हुन्थ्यो।
निश्चित रूपमा टुङ्गो हुन्थ्यो।
यो पटकको आन्दोलनमा न नेतृत्व छ, न नेता छ, न विचार छ। तपाईँले भनेका अघिका न त्यहाँ कांग्रेस छ, कांग्रेस त रक्षात्मक छ।
न त्यहाँ कांग्रेस छ होइन, हरेक कांग्रेस यो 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 कांग्रेसको नीति र नेतृत्वको असफलता हो।
यो किन भयो भन्दैछु म। कांग्रेस, अब कांग्रेसको उपाधि त सकिया हो, यो यहाँ छ कुरो,
विशेष गरेर 12 बुँदे समझदारी जो दिल्लीमा आफू कांग्रेसले आफ्नो वामपन्थी कित्तामा कांग्रेस भासियो, म पटक पटक भनिरहेको छु। प्रचण्डले बरु माओवादी छोडे, कांग्रेसले वामपन्थी, त्यो कांग्रेस त कता कता प्रचण्डीकरण भयो, वामपन्थीकरण भयो, वामपन्थी भासमा चाहिँ फसिया छ।
छोड्दैन।
त्यसबाट उम्किने कुरो कांग्रेसमा छँदै छैन। तपाईँ अहिले नै उमेशजी हेर्नुहोस् न, कांग्रेसको यो केन्द्रीय कार्य समिति बैठक चलिरहेको छ, केन्द्रीय सदस्यहरूको बोल्ने क्रम निरन्तर जारी छ। अब आज पनि कांग्रेस कार्य समिति बैठक छ, मोहम्मद होइन आज बैठक बस्छ, खालि केवल श्रद्धाञ्जली दिएर बैठक त बोलाइसकिया, शोक वक्तव्य दिएर आज त्यतिमै सीमित हुन्छ।
आज नबस्ला सायद मोहम्मद अफ्ताब आलम शोक वक्तव्य पारित गर्छ,
त्यो विगतमा पनि त्यही गरिन्थ्यो, आफ्ताब आलम को निधनमा श्रद्धाञ्जली कार्यक्रम गरेर मात्रै सिद्धिन्छ। तर कांग्रेसको केन्द्रीय कार्य समिति बैठक सिद्धिया छैन, टु बी कन्टिन्यू जारी छ। बिचमा लामो समय 13-13 दिन चाडबाड चाडबाड पनि थियो, तर बहाना चाहिँ त्यति गर्न जरुरी थिएन।
चाडबाडले रोकियो, भन्ने त त्यही भयो नि,
एकजना कांग्रेस नेताको निधनमा
के गौतमको हो क्या अरे?
होइन, कांग्रेस नेताको निधनमा चाहिँ नि बाह्रका नेता हुनुहुन्छ, उहाँको निधनमा त्यो भएको थियो। पनि यति बिचमा तपाईँले कांग्रेस केन्द्रीय समितिको बैठकमा थोरै गम्भीरता, केवल जम्मा 3 जना व्यक्तिको मात्रै यो देशको राजनीतिक अवस्थाप्रति थोरै भए पनि चिन्ता व्यक्त गरे जम्मा 3टा माथि बर्गेलतिले बोलिसके। केमा मुद्दा? विशेष महाधिवेशन र महाधिवेशनको जो नियमित महाधिवेशन र विशेष महाधिवेशन, औचित्यहीन बहसमा हामी अल्झिया छौँ।
नियमित महाधिवेशन कि विशेष महाधिवेशन?
तपाईँ देश असफल छ, काङ्ग्रेस असफल छ,
तपाईँको काङ्ग्रेसको केन्द्रीय समिति बैठकलाई मैले केसँग तुलना गरेको छु भने भदौ 27 भन्दा अगाडि जुन संसद थियो नि हामीसँग, विघटित संसद अहिलेको, त्यो संसद 2 वर्ष 3 वर्ष हामीले निरर्थक औचित्यहीन बहस गरे, एउटाले अर्कोलाई चोर, भ्रष्टाचारी, लुटेरा, डाका भनेर रोस्टमबाट त्यो भन्ने बाहेक संसदभित्र अर्को कुनै उल्लेख्य काम देख्नुभयो?
देखिएन।
ठ्याक्कै त्यही झल्को अहिले काङ्ग्रेसको केन्द्रीय कमिटी।
अब त्यही संसद पुनर्वाद, त्यो संसदले देशको लिडरसिप लिन सकेका भए, देशको यी जनताका आवाजहरूलाई सुन्न सकेको भए, संसदबाट त्यो कुराहरू सम्बोधन भएको भए यो 23 र 24 गतेको विद्रोह हुँदै हुँदैन थियो, होइन?
अब काङ्ग्रेसको बैठकले हो यही कुरा सम्बोधन गर्न नसक्दा
मैले नेपाली काङ्ग्रेसमा अहिले मैले 3 जना उहाँहरूको मन एक्नोलेज गर्न आवश्यक छ। पहिलो म अर्थपूर्ण चाहिँ के छ भने दिल्लीमा भएको त्यो 12 बुँदे माओवादीसँग भएको 7 दल र माओवादी बिचमा नेपाली काङ्ग्रेसकै अगुवाईमा भयो, 7 दल र माओवादीको बिचमा भएको विवादास्पद, चर्चित तर विवादास्पद त्यो 12 बुँदेमा सम्झौतामा हस्ताक्षर गर्ने नेपाली काङ्ग्रेसको तत्कालीन प्रजातान्त्रिक काङ्ग्रेसको कार्यवाहक सभापतिका नाम हैसियतमा हस्ताक्षर गर्ने गोपालमान श्रेष्ठले केही कुराहरू बरु संसद के अरे केन्द्रीय समितिमा उहाँले राख्न पाउनु भएन।
12 बुँदे
केन्द्रीय समितिको बैठक अनायास 12-13 दिनलाई स्थगित भयो। अब भाइटिकाको भोलिपल्टै मैले त्यस पछाडि उहाँलाई फोन गरेँ, यति राम्रोसँग तपाईँले कुरा राख्नुभयो, हामीलाई पनि बोलाएको भए अझ मिडियाको उपस्थितिमा अलिकति तयारी गरे अझ राम्रो हुन्थ्यो नि दाइ भनेर भने। के गरौँ, केन्द्रीय समितिको बैठक अनायास सिद्धियो, म दिल्ली जाँदैछु, आफ्नै स्वास्थ्य उपचारको लागि दिल्ली जाँदैछु, दिल्लीबाट कहिले फर्किन्छु टुङ्गो हुँदैन, आफ्नो कुरो त राख्नै नपाउने भयो केन्द्रीय समितिमा। त्यस कारणले कमसेकम पनि आफ्नो कुरो राख्नलाई भयो भने मैले केही साथीहरू प्रेसका साथीहरू जम्मा गरेर मैले त्यति कुरो राखेँ भनेर कमसेकम एउटा उहाँको देशको अवस्थाप्रतिको गम्भीरता गोपालमान श्रेष्ठमा देखियो। 12 बुँदेका हस्ताक्षरकर्ता हुन् एउटा। त्यस पछाडि यो केन्द्रीय कार्य समिति बैठकमा मेरा मित्र शङ्कर भण्डारीजीले अस्ति 8-9 पेज कति लामो, 6 पेज जस्तो लाग्छ, जति लामो देशको अवस्था, काङ्ग्रेसको अवस्थालाई चित्रण गर्दै काङ्ग्रेसले चाहिँ गम्भीर हुनुपर्छ, काङ्ग्रेसले चाहिँ नि हिन्दू राष्ट्रको मुद्दा र संवैधानिक राज संस्थाको मुद्दामा अब काङ्ग्रेसले रिथिङ गर्नुपर्छ, सोच्नुपर्छ, त्यो बाटोमा जानुपर्छ भने उनले एउटा गम्भीरता उनीमा देखियो।
राज संस्था
त्यसै गरी तेस्रो गम्भीरता मलाई लाग्छ हिजो मात्रै होला, अरूको तुलनामा उनका विगतका के सबै कुराहरूको म समर्थक होइन, उनका शैलीका म धेरै आलोचक हुँ, तथापि अहिलेका पछिल्ला मुद्दाहरूमा ठाउँ ठाउँमा आएका अभिव्यक्तिमा बरु अलिकति गम्भीर भएर छलफलमा चाहिँ कुरा उठाएको, आफ्ना व्यक्तिगत गुनासाहरू पनि धेरै धेरै भए, उनीप्रति अहिले आक्रमण पनि त्यत्तिकै पार्टीकै समूहबाट भइरहेछ, त्यो उनले भन्न पाउनु पर्थ्यो भने त्यसलाई म जायज नै भन्छु। तपाईँको चाहिँ प्रकाश शरण महत, प्रकाश शरण महतसँग मेरो व्यक्तिगत भेटघाट हुँदाखेरि पनि हिजो काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा पनि काङ्ग्रेसको हामी आज देशको लिडरसिप लिनबाट असफल, देश असफल भइरहेछ, तर हामी व्यर्थसँग चाहिँ यो विशेष महाधिवेशनको बहसमा छौँ र देशको मूलभूत समस्यामा हाम्रो चिन्ता छैन। देश कहाँ छ? देश गम्भीर सङ्कटमा छ, काङ्ग्रेस सङ्कटमा छ। त्यो सङ्कट के कारणले आयो त्यसतर्फ हाम्रो कुनै ध्यान गएको छ? त्यसतर्फ हाम्रो ध्यान गएको छैन। केवल विशेष
के गरेपछि दैलो देखे भने जस्तो उहाँले पनि गर्नु जति त गरिसक्नु भएको छ त पहिला काङ्ग्रेसभित्र के बाँकी राख्नु भयो र?
होइन, कमसेकम पनि के गरिसकेपछि दैलो देख्यो भने दैलो ढिलैभरि पनि देख्यो भने त देख्यो त भन्नु पऱ्यो नि, त्यसलाई राम्रो कुरो उठायो भने त राम्रो। मैले उनको भनिहालेँ, विगतमा उनले कहिले उठाएनन्, हिजो संविधान सभामा पनि थिए, केन्द्रीय समितिमा कहिले छुट्या छैनन्, संसदभित्र एकचोटि बाहेक अघिल्लो योभन्दा अघिल्लो पटक चाहिँ तपाईँको काठमाडौँमा चुनाव लड्दा हार्दा बाहेक उनी सधैँ पार्लियामेन्टमा छन्, यो अन्तरिम संसदमा छन्। त्यस पछाडि दुईवटा संविधान सभा, दुईवटा अब चुनाव त किन जित्ने, अब सजिलो छ, नेताको आशीर्वादले सांसद भएकै छन्, लडेकै छैन, जिते छैनन्, जित्ने कुरो भएन।
तर चुनाव कहिले जित्नु पर्दैन।
नुवाकोटमा खोजेको थिए पाइनँ भन्छन्, एकचोटि काठमाडौँमा लडेको थिए काठमाडौँको जनताले अस्वीकार गरे होइन। फेरि अहिले त उहाँ संसदमै हुनुहुन्छ, अब हुनुहुन्थ्यो भन्नु पऱ्यो होइन। भने यो स्थितिमा तिनवटा नेताले कमसेकम पनि अलिकति चाहिँ नि ए हामी गहिराइमा गम्भीर रूपमा छलफल गरौँ है, पार्टी धेरै सङ्कटमा छ, देश सङ्कटमा छ, त्यो देशले काङ्ग्रेसले सबैबाट निकास लिनको लागि के गर्नुपर्छ, हामी त्यो नेतृत्व लिनुबाट किन चुक्यौँ, आजको काङ्ग्रेस यो किन दयनीय अवस्थामा भएको छ, यी कुराहरूमा।
गहिराइमा पुग्यो,
भने त्योभन्दा बाहेक नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा त्यत्र त्यत्र दिग्गज नेताहरू बोलेका छन्, सबै चाहिँ लम्पट छन्, वैचारिक रूपमा दिवालियापन, टाटपल्टाइ कसरी हुन्छ, आउँदो 15औं महाधिवेशनमा कसरी नेपाली कङ्ग्रेसको नेतृत्व कब्जा गर्ने भन्ने मनोविज्ञानबाट बाहेक अरू कुनै कुरा, एक त विशेष महाधिवेशनको कुनै औचित्य छैन उमेशजी। किन औचित्य छैन भने विशेष महाधिवेशन के का लागि बोलाइन्छ भने कि चाहिँ तपाईँको पार्टीमा ठुलो वैचारिक सङ्कट र विशेष पार्टीले निर्णय गर्न पर्ने विशेष महाधिवेशन बोलाइन्छ। नेपाली कङ्ग्रेसको इतिहासमा एकपटक मात्रै 2014 सालमा
एकपटक भएको छ। तर त्यो एकपटक 2014 सालमा भएको विशेष महाधिवेशनपछि सुवर्ण शमशेरको नेतृत्व बीपी कोइरालामा सर्यो। बीपी कोइरालाको नेतृत्वमा कांग्रेस चुनावमा जाँदा दुई तिहाई बहुमत ल्यायो। अब अहिले जेनजीको यत्रो विद्रोह भएको छ। जेनजीको एउटा विद्रोहको आक्रोश र तारो भनेको बुढा नेताहरूले पद र प्रतिष्ठा चाहिँ, प्रतिष्ठा भन्दा पनि पद, बुढो गोरुले गाई ओगटे जस्तो ओगटेर बसे, यिनीहरूलाई विस्थापित गर्नुपर्छ एउटा माग थियो है। अनि यत्रो विध्वंस भएको छ, उथल पुथल भएको छ, फेरि पनि तिनै शेरबहादुर देउवाको नेतृत्वमा अथवा उनीहरूले कार्यवाहक दिएको, शेरबहादुर देउवाले कार्यवाहक पूर्णबहादुरलाई दिए पनि सभापति त शेरबहादुर नै छन्, अहिले पनि सिङ्गापुरबाट पार्टी चलाइरहेछन्। विशेष महाधिवेशन गर्ने कि नगर्ने, केन्द्रीय समिति बैठक गर्ने कि नगर्ने, सिङ्गापुरबाट आदेश आयो भने मात्रै हुन्छ, सानेपाले होइन सिङ्गापुरले कांग्रेस चलाइरहेछ भन्ने आरोप खेपिराखेका छन्। अनि 14 सालको बीपी कोइराला जस्तो स्मार्ट नेतृत्वको नेताको नेतृत्वमा चुनावमा गएर काङ्ग्रेसले बहुमत ल्याउने कि फेरि तिनै शेरबहादुर देउवाको त्यो कुरूप अनुहार देखाएर कांग्रेस निर्वाचनमा गएर चुनाव पराजित हुने, शेरबहादुर देउवाको अनुहार देखाएर चुनाव लड्ने हैसियत राख्छ काङ्ग्रेसले आज?
काङ्ग्रेसले शेरबहादुरको अनुहार देखाएर न 84को चुनावमा शेरबहादुरको त्यो हैसियत थियो होइन,
84को त आउन बाँकी नै छैन, 79
के अरे 84 भन्न आएछ 74को चुनाव के संविधान जारी भएपछि त
संविधानको पिता भनेको काङ्ग्रेसले त ल्याउनु पर्थ्यो नि राम्रो,
होइन उहाँ संविधानको पिता त अब बितिसक्नु भयो नि त होइन।
होइन? काङ्ग्रेसले त्यो क्रेडिट त ल्यायो हो नि।
संविधानको पिता त्यही संविधान त आज देशको सबभन्दा समस्याको जड छ, धेरैचोटि बोलिएको छ, त्यहाँ पनि जाउँला। तपाईँले अहिले गर्नु म त्यसैमा आउँदै थिएँ। नम्बर एक त सबभन्दा नेपाली कङ्ग्रेसको नीति र नेतृत्वको, वर्तमान नीति र नेतृत्वको सबभन्दा आलोचना गर्ने काङ्ग्रेसभित्र मुखरित भएर निर्भीक भएर आलोचना गर्ने मभन्दा अर्को छ जस्तो मलाई लाग्दैन।
एकदम तपाईँले पटक पटक भन्नु, मलाई टिकटको आशा पनि छैन, लोभ पनि छैन।
पटक मलाई टिकटको आशा पनि छैन, आश र त्रासबाट मुक्त भएरै मैले काङ्ग्रेसको नेताको आलोचना गर्ने सामर्थ्य राखेको हुँ। जोसँग आश छ, नेता रिसायो भने मेरो केही चाहिँ जाला, केही म नपाउला भन्ने भने तिनीहरूले आलोचना गर्नै सक्दैन। मलाई त्यो कुनै आश र त्रासबाट म मुक्त छु। हिजो पनि थिएँ, आज पनि थिएँ। शेरबहादुर देउवाको विरोधमा गएको महाधिवेशनमा पनि उनको विपक्षमा म उठेको हुँ र शेरबहादुर देउवाको लिडरसिपबाट हुँदैन।
हो,
अहिले जो जो शेरबहादुर देउवाको चाहिँ तपाईँको चाहिँ विरोध, कतिपय विरोध गर्नेहरू गएको महाधिवेशनमा शेरबहादुरको पक्षमा थिए त्यो होइन होइन।
फर्मुला मन्सुरकै नाम लिनु न, ऊ गगन थापा अबको प्रधानमन्त्रीको उम्मेदवार बनाएर जानु पर्थ्यो।
अब अहिले प्रधानमन्त्री त्यो जस्तो अवसरवादी बरु बिचमा कतिपय कस्ता मुस्लिम समुदायमा बरु क्लियरिटी विवादमा फसे नगर नबन, आजै मात्र हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्छु।
अफ्ताब
अफ्ताब आलमजीको निधन भयो होइन, उहाँको अब मुद्दा टुङ्गिसकेको नै थिएन होइन, मुद्दामै हुनुहुन्थ्यो, तर अब एक किसिमको चाहिँ त फैसला पनि आइसकेको थियो होइन। फेरि अब त्यो स्थितिमा उहाँ आज जानुभयो, उहाँलाई श्रद्धाञ्जली पनि छ। तथापि अफ्ताब आलमजीले त्यो जो अहिले उहाँको ट्र्याक रेकर्ड हेरेर उहाँ अवसरका लागि जहाँ पनि जानुहुन्छ, उहाँ अवसर खोज्नको लागि त्यो जानुभयो।
मन्सुर,
के हाम्रो बाराका फर्मुला मन्सुर होइन, म तिनका त्यो टिप्पणी गर्न समेत लायक मान्छे होइनन् तिनी।
फर्मुला मन्सुर हिजो कहाँ हुनुहुन्थ्यो, 14मा कहाँ आइपुग्नु भयो, अब 15मा कहाँ जान खोजिरहनु,
त्यस्ता पनि हुन्छ राजनीतिमा, न विचार छैन, सिद्धान्त छैन, आदर्श छैन, केवल आफ्नो अवसरका लागि तपाईँको चाहिँ कोइरालामा बस्ने सुशील, अनि त्यसपछि सुशील के अरे अनिखेर आफ्नो अवसरका लागि फेरि चाहिँ नि सुशील कोइराला समूहलाई लात मारेर फेरि शेरबहादुरका जाने। अब आज शेरबहादुर जीवित नै हुनुहुन्छ, फेरि त्योभन्दा चाहिँ नि बेइमानको राजनीति केही पनि हुँदैन।
अब फेरि गगन कहाँ?
त्यो बेइमानको राजनीति हो, अवसरवादी हो। त्यस्ताको टिप्पणी धेरै नगरौँ। म तपाईँको प्रश्नमा आउँछु। शेरबहादुर देउपालाई अगाडि राखेर आउने 84को नियमित चुनावसम्म पुग्दाखेरि शेरबहादुर देउपाकोबाट कांग्रेस यसै मुक्त भइसक्थ्यो। चुनाव त फेरि अर्ली चुनाव आयो होइन। हालाकि यो चुनाव मलाई समयमा तोकिएको समयभित्र चुनाव हुन्छ भन्ने कुराको चाहिँ नि अहिलेको राजनीतिक परिस्थिति, सरकारको रवैया, सबै कुराहरूलाई हेर्दा त्यो राजनीतिक इन्डिकेसनहरू एउटा हुन्छ नि, त्यो इन्डिकेसनहरूलाई विश्लेषण गरेर हेर्दा चुनाव भइहाल्छ भन्ने पनि लाग्दैन। के फेरि त अहिलेको देशको समस्या भनेको 84को चुनाव 82मा ल्याउँदा ओलीलाई हटाएर सुशीला कार्की प्रधानमन्त्री बनाउनु मात्रै हो त?
82मा सर।
त्यति भए सबै समस्या समाधान हो त? चुनाव मात्रै समस्या हो? धेरै समस्या संविधानमाथि छ। हाम्रो नियति, हाम्रो चाहिँ नेतृत्व चाहिँ तपाईँको चाहिँ नेतृत्वको कुरूपता, भ्रष्टता होइन, देशलाई नेतृत्व गर्न टोटल्ली असफल यो बाह्र बुँदेका हस्ताक्षरकर्ताहरू, नेपाली कङ्ग्रेसको नेतृत्व, एमालेको नेतृत्व, माओवादी नेतृत्व, ती सबै यो नेतृत्व गर्न 20 वर्षमा नेतृत्व गर्न टोटल्ली असफल भइसके। मलाई अघि पनि भने चिन्ता मेरै दलको काङ्ग्रेसकै हो। शेरबहादुर देउवाको अनुहार अगाडि सारेर अब जुनसुकै चुनाव होस्, फागुनमा होस्, 21 गते तोकिया छ होस् भन्ने मेरो कामना हो। मेरो कामना तपाईँको कामनाले यहाँ हुनेवाला छैन। त्योभन्दा अगाडि नै यहाँ राजनीतिक घटनाहरू के हुन सक्छ कसले कल्पना सक्छ। 22 गते नेकपा एमाले निर्णय गर्दै गर्दा उसको चाहिँ विशेष भेलाले गोदावरीमा चाहिँ ओलीको चाहिँ त्यो उमेर हद पनि हटाइरहँदा होइन, तपाईँको चाहिँ उनी नै नेतृत्व हो भनेर फेरि त्यो उनलाई बाटो खोलिरहँदाखेरि 22 गते त उनीहरूले सिद्धिएको थियो नि। त्यो 23 गते हुन्छ, विद्रोह हुन्छ भन्नेको छनक समेत तिनीहरूले थिएन। नेपाली कङ्ग्रेसका पार्टीका त मेरो सभापति त यति हुस्सु कि हुस्सु भन्ने कि अब के भन्ने त्यसलाई, सारातिर चाहिँ युवाहरूले कब्जा गरिसके, त्यत्रो आगजनी छ। अब मलाई केही पनि हुँदैन। ओलीले प्रधानमन्त्री ओली माथि त आक्रमण हुने उनी प्रधानमन्त्री थिए, तर उनलाई साथ दिने त कांग्रेस सभापति पनि त थियो। अब उसले राजीनामा दिइहाले। राजीनामा दिइसकेपछि त लार्जेस्ट पार्टीका हिसाबले प्रधानमन्त्री हुने मै हुँ भनेर आनन्दले घरमै बस्नुभयो। आफ्नो सुरक्षा, सरकारी सुरक्षामाथि भर पर्नुभयो। त्यो भर पर्दाको नतिजा
त्यसो हो कि त्यो एआईले भन्नुहुन्छ उहाँले त त्यो पैसाको लोभले, सम्पत्तिको लोभले घर नछोड्नु भयो भन्ने पनि छ फेरि।
अब यो कुरामा मैले यही हो भनेर भन्न सक्ने मसँग कुनै पनि तागत छैन। मलाई त्यो पैसा पनि मैले देखेको होइन, मैले पनि तपाईँ जस्तै हो। तर यिनका विगतका चाहिँ भूमिका हेर्ने हो भने त्यो होइन भनेर भन्न सक्ने आधार पनि छैन।
त्यो एआई हो त त्यो?
सरकारले छानबिन गरिराखेको छु भने छानबिन गरे म एआई हो भन्ने, एआई हो एआई होइन भनेर मैले भन्न सक्दिनँ। तर म चाहिँ यी हाम्रा नेताहरूको चाहिँ लाई म स्वच्छताको लाइसेन्स दिने अथोरिटी पनि म होइन, होइन। त्यसै चाहिँ यो दिन त आएको छैन नि। सबै दलभित्र चाहिँ त्यो भ्रष्टाचार, चरम भ्रष्टाचार थियो। यी हाम्रा नेताले भ्रष्टाचार रोक्न सकेनन्, न आफू प्योर शुद्ध हुन सके, न कार्यकर्तालाई शुद्ध बनाउन सके। केवल आफ्नो पछाडि लगाउने झोलेहरू मात्रै बनाउने, काङ्ग्रेसका कार्यकर्ता बनाउने भन्दा, दलको कार्यकर्ता बनाउने भन्दा आफ्नो गुटको झोले निर्माण गर्नेमा प्रतिस्पर्धा छ। र अहिले पनि त्यही झोले प्रवृत्तिबाट काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक चलिरहेछ। कांग्रेस निर्माणतर्फ, देशको चुनौतीतर्फ कसैको पनि चिन्ता छैन। त्यस कारण मेरो के क्लियर कुरो छ उमेश भाइ, शेरबहादुर देउवालाई नै पार्टी सभापतिमा राखेर अगाडि बढ्न त्यो उहाँको नामबाट अब महाधिवेशन के अरे त्यो जब निर्वाचनमा जान कांग्रेस सक्दैन। त्यो भने काङ्ग्रेसले ठुलो क्षति बिहोर्नुपर्छ। विगतको 74को निर्वाचनको भन्दा पनि ठुलो क्षति बिहोर्नुपर्छ। 74मा 100 कसैले मूल्य त्यसै हुन त 165 सिटमा जम्मा 23 सिट आएको होइन शेरबहादुर देउवाको नेतृत्वमा चुनाव हुँदाखेरि, त्यो उहाँकै अनुहारको कारणले त्यति भयो। कहाँ एउटा नीतिको कुरो छ, काङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल छोड्यो, गणेशमान छोड्यो, कृष्णप्रसाद भट्टराई छोड्यो, बीपी छोड्यो, केवल गिरिजाप्रसाद कोइरालाका अनुहारमा, सुशील कोइरालाको अनुहारमा, तपाईँ अनि त्यसै गरी शेरबहादुरको अनुहारमा आम जनताले कांग्रेस देखेनन्। त्यस कारणले काङ्ग्रेसको आजको स्थिति त्यो हो। काङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल छोड्यो, स्थापनाकालीन विचार छोड्यो, प्रजातान्त्रिक मूल्य छोड्यो, संसदीय प्रणालीमाथि सम्झौता गर्यो, संविधान निर्माणको क्रममा, शान्ति प्रक्रियाको क्रममा हामीले सम्झौता गऱ्यौँ। मेरो नेतालाई राष्ट्रपति बन्ने सपना देखियो, या अर्को नेतालाई 5-7 पटक प्रधानमन्त्री बन्ने सपना देख्दा पटक पटक मध्यरातमा चाहिँ सम्झौताका श्रृङ्खला हामीले गऱ्यौँ। त्यसको नतिजा आज कांग्रेस हो। तर यस्तो छ, अझै मानौ कि केही भएकै छैन।
यो देश सामान्य गतिमा हिँडिरहेछ जस्तो गरी काङ्ग्रेसको केन्द्रीय समितिमा कुनै गम्भीरतै छैनन्। अनि देश अगाडि
हो, यही कुरालाई मध्यनजर राखेर दुई युवा महामन्त्रीहरू, त्यसमाथि पनि गगन थापाले उहाँले नियमित महाधिवेशनभन्दा विशेष महाधिवेशनको लागि समय प्रस्ताव गर्नुभयो। सायद पहिला त मङ्सिरको 28 भन्नुभएको थियो, अहिले पुसमा सार्नु भएको छ। अनि तपाईँको पनि त्यही छ, शेरबहादुर देउवाको विगत, काङ्ग्रेसको नेतृत्वको विगत, गैर जिम्मेवारीपन, यो सबै बोकेको काङ्ग्रेसका कारण आजको स्थिति आयो। अब त्यही अनुहार लिएर हामी चाहे फागुन 21मा होस् चाहे अर्को कुनै समयमा होस् त्यो निर्वाचनमा जान सक्दैनौँ भनिरहँदा तपाईँ चाहिँ विशेष महाधिवेशनको विरोधमा किन उभिरहनु भएको छ? त्यसको विपक्षमा किन उभिराख्नु भएको छ? नेतृत्व परिवर्तन गर्न मन छैन तपाईँलाई?
अब पेचिलो जस्तो लाग्छ प्रश्न, मलाई यसको उत्तर सहज छ उमेश भाइ। निकै लोकेश दाईलाई किलकिले समात्ने गरी कडा प्रश्न सोधेँ, ए भन्ठान्नुभयो होला।
होइन, त्यो होइन, प्रश्न सन्दर्भले ल्याएको प्रश्न हो क्या यो।
अब म हेर्नुहोस्, अहिलेको यो विशेष महाधिवेशन पक्षधरता र नियमित महाधिवेशन पक्षधरता कतैको पनि भेला गुटका भेलामा तपाईँले काहीँ पनि मलाई देख्नु भएको छैन।
आफूले नेतृत्व परिवर्तन पनि अनि तपाईँ चाहिँ के खोजिरहनु भएको छ त?
म नेपाली काङ्ग्रेसमा आमूल परिवर्तन खोजिरहेको छु। ती दुइटै पक्षधरतामा त्यो गम्भीरता मैले काहीँ पनि देखिनँ। मैले अहिले दुईवटा, अघि तिनवटा नेताको मैले नामले मैले जे भन्दै, जे चिन्ता व्यक्त गरेर, जे विचार व्यक्त गर्दै आएको थिएँ, आज काङ्ग्रेसको समस्या के हो म जे भन्दै आएको थिएँ, ती कुराहरू थोरै भए पनि सबभन्दा राम्रोसँग विस्तृत रूपमा, व्यवस्थित रूपमा भूमिका बाँधेर राम्रोसँग केन्द्रीय कार्यसमिति बैठकमा पेश गरेको मेरो मित्र शङ्कर भण्डारीले नै हो। उनले 6 पेजमा काङ्ग्रेसको विगतदेखि अहिलेसम्मको समस्या के हो यी सबै कुराहरूमा चाहिँ उनले विस्तृत रूपमा राखे भने त्यस कारणले चाहिँ केन्द्रीय समितिमै राखे, त्यसबाट थोरै भए पनि गम्भीरता प्रकाश महत्त्वमा देखिन्छ। त्यस कारण केन्द्रीय समितिको बैठकमा राख्न नपाएर बाहिर मिडिया मार्फत काङ्ग्रेसका पाका नेता, हिजो प्रजातान्त्रिक काङ्ग्रेसको कार्यवाहक सभापति, बाह्र मुद्देका एक हस्ताक्षरकर्ता गोपालमान श्रेष्ठले अलिकति चिन्ता व्यक्त गर्नुभएको छ। अब हामीले रिथिङ गर्ने बेला हो होइन, तपाईँको चाहिँ हामीले विगतमा गल्ती गऱ्यौँ, राजासँग सम्झौता गर्ने अनि राजालाई किनारमा राखेर राजनीतिक गतिविधि गर्ने काममा काङ्ग्रेस नै मतियार बन्यो, त्यसबाट करेक्सन गर्नुपर्छ। यी सबैको तिनैजनाको सारभूत कुराहरू यही हो। तीभन्दा बाहेक तपाईँले गुटका नाममा जहाँ जहाँ भेला हुनुभएको छ, केवल महाधिवेशनको पक्ष र विपक्षमा मात्रै भए हुनाले अरू राजनीतिक मुद्दामा क्लियरिटी कसैको पनि नभए हुनाले त्यहाँ जानुको औचित्य छैन भनेर मैले भनेको, नम्बर 1। दोस्रो कुरो यहाँले चिन्ता व्यक्त गरेको जस्तै महाधिवेशन गर्नका लागि शेरबहादुर देउवा, अब फेरि मैले चिनेको अनुसार शेरबहादुर देउवाप्रति मेरो धेरैमा उहाँले अरू छानबिन हुँदैछ, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक बोलाएर बैठकमा उहाँले कार्यवाहक सभापति दिनुभएको छ। कार्यवाहक सभापति दिएको मैले अर्थ के बुझेँ, उहाँले म विदेश गएर आउँदासम्मको यो लागिलाई मात्रै मैले कार्यवाहक दिएको भन्नुभएको छैन। अब अनन्तरको अब चाहिँ यो महाधिवेशनसम्मका लागि उहाँले कार्यवाहक दिनुभएको हो। अब पूर्णबहादुर खड्का काङ्ग्रेसमा अहिलेसम्म कुनै विवादरहित त मान्छे तपाईँले पाउनुहुन्न। मान्छेले भगवानको आलोचना गर्छन् भने विवाद मुक्त त को हुन्छ र होइन? हामी बीपी कोइरालाको त आलोचना गर्छौँ, बीपी नैलाई देवत्व गण, किशुनजी गणेश मानजीलाई देवत्व गण गर्न आवश्यक छैन। उहाँहरूमा पनि प्रशस्त त्रुटि थिए, राजनीति नभए होइन, तर भएका समकालीन नेपाली राजनेतामा बीपी कोइरालाको उचाइमा, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको उचाइमा अहिलेसम्म अहिले कुनै पनि राजनेता नेपालमा पुग्न सकेका छैनन्। त्यस्ता महान नेताले स्थापना गरेको पार्टी आज उहाँहरूले देखाउनु भएको बाटोभन्दा बाहिर गयो। त्यसमा करेक्सन गर्न जरुरी छ। करेक्सन गर्ने काम चाहिँ नि महाधिवेशनले गर्नुपर्छ।
कुन महाधिवेशन
पार्टी अब आउने 15औँ महाधिवेशनले, 15औँ महाधिवेशन म भन्नु मेरो कुरो क्लियर छ।
कहिले? एकदम
नेपाली कङ्ग्रेसको विधानमा 4 वर्ष महाधिवेशन गर्ने भन्ने हो, मङ्सिर 27 गतेबाट सिद्धिन्छ।
अब सक्यो नि त मङ्सिरदेखि त सिद्धिन्छ।
तर पार्टीको विधानमै देश राष्ट्र विशेष परिस्थिति भएमा नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति अर्को 1 वर्ष थप्न सक्ने भन्ने व्यवस्था विधानमै छ
अहिलेसम्म थपेको थपे त अनि 48 यता त
है। अहिलेसम्म थप्ने काम सधैँ विगतमा त तपाईँको 11औँ महाधिवेशनभन्दा अगाडि चाहिँ के थियो भने 5 वर्षमै महाधिवेशन गर्ने अवधि थियो। 11औँ महाधिवेशनदेखि चाहिँ विशेष महाधिवेशनको अवधि 4 वर्ष हुनेछ भनियो। त्यस पछाडि विशेष परिस्थितिमा 1 वर्ष थपिनेछ भनेर भने हो। अब 4 वर्षमा विशेष महाधिवेशन गर्नका लागि अहिले परिस्थिति त्यति धेरै अनुकूल नहुन पनि सक्छ निर्वाचन भयो भने। निर्वाचन नहुँदा भोलि भर्सि जहिले गरी भने तपाईँ 4 वर्षसम्म हाम्रो भदौ 24 त अस्ति भर्खर हो नि भाइ, मङ्सिरको 27 गते यो कार्य समितिको अवधि सकिन्छ भन्ने कुराको हेक्का जेनजी आन्दोलनपछि मात्रै भएका हाम्रा महामन्त्रीहरूलाई, हाम्रा काङ्ग्रेसका नेताहरूलाई कि त्यो थिएन भदौ 27मा हाम्रो कार्यकाल 4 वर्ष सिद्धिन्छ भन्ने कुरा। त्यसलाई ध्यानमा राखेर त के हुनुपर्थ्यो, 81 सालको मङ्सिर 27 गते अगाडि क्रियाशील सदस्यको टुङ्गो लगाइसक्नु पर्थ्यो। विधानमा के व्यवस्था छ भने उमेशजी, महाधिवेशन हुने वर्षमा क्रियाशील सदस्यताको नवीकरण र क्रियाशील सदस्य वितरण गर्ने काम हुँदैन। यति बेलासम्म गएको मङ्सिरभित्रैमै क्रियाशील सदस्यता नवीकरण गर्ने र अनि नयाँ सदस्य वितरण गर्ने काम चाहिँ त्यो भित्र सकिसक्नु पर्थ्यो र हामी महाधिवेशनको लागि तयारीमा जुट्नु पर्थ्यो। हामी त्यसो नगर्ने, क्रियाशील सदस्यको छानबिनको लागि जिम्मा पनि लिने महामन्त्रीहरूले, आफू नालायक हुने अनि छट छट गर्ने शैलीमा अनि तपाईँ के गर्ने, विशेष महाधिवेशन माग्ने, महाधिवेशन गर्न तयारी गर्न सक्ने। विशेष महाधिवेशनले केवल सभापतिलाई मात्रै विस्थापित गर्छ। सभापतिले राजीनामा गरेको अवस्थामा, सभापति मृत्यु भएको अवस्थामा विशेष महाधिवेशन बोलाएर के आपसी समझदारीमा, तपाईँले अघिबाट जोड दिएर 14 सालको कुरो भन्नु, 14 सालमा एउटा अन्डरस्ट्यान्डिङमा भयो, कुनै त्यहाँ पार्टीगत द्वन्द्वले होइन। 15 सालको निर्वाचनका लागि नेपाली कङ्ग्रेसका नेता नै स्वर्ण शमशेर निर्वाचित सरकारको अध्यक्ष हुने हो, अन्तरिम सरकारको। उहाँ अन्तरिम सरकारको अध्यक्ष, अब महेन्द्रले पनि रुचाउने, सरकार कम्फर्टेबल हुने किसिमले त्यो विचार गरियो होला कि त्यस बेलाको पोलिटिकल सिचुएसनलाई हेर्दा, र उहाँ सरकारमा पनि जान पर्ने स्थितिलाई पनि ध्यानमा राख्दै अब बीपी कोइरालालाई नै अब आउने महाधिवेशन निर्वाचनलाई ध्यानमा राखेर बीपी कोइराला जस्तो डाइनामिक लिडरसिपले नै सभापतित्व ग्रहण गर्दा त्यसले पार्टीलाई फाइदा हुन्छ र स्वर्ण शमशेरजी मन्त्री परिषदको अध्यक्ष हुने भएको हुनाले त्यो विशेष महाधिवेशन 12 सालमा महाधिवेशन भयो, 2 वर्षमै विशेष 14 सालमा गरियो, बीपी त्यस पछाडि 17 सालसम्म महाधिवेशन भयो, 12, 13, 14, 15, 16, 17 नियमित महाधिवेशन फेरि 17मा भयो। अहिले हामीले आजको मितिमा नियमित महाधिवेशन विशेष महाधिवेशन गऱ्यौँ भने पनि त्यो 84 सालको म भन्दै थिएँ, 84 सालको ज्येष्ठभित्र जसरी फेरि अर्को 15औँ महाधिवेशन गर्नुपर्छ। 84 सालको ज्येष्ठमा म किन गएँ भने उमेशजी,
यो विशेषलाई चाहिँ 15 भनिँदैन।
विशेषलाई 15औँ भनिँदैन।
ए
त्यो तपाईँको हाम्रो महाधिवेशन क्रोनिकमा जोड्दा त्यो 14 सालको महाधिवेशन चाहिँ नि तपाईँको चाहिँ नि 12 सालको महाधिवेशन चाहिँ नि होइन छैठौँ महाधिवेशन थियो।
त्यसलाई जोड्ने अहिले 16औँ हो अहिले।
12 सालमा वीरगन्जमा भयो, जुन महाधिवेशनले स्वर्ण शमशेर पार्टीको सभापति बन्नुभयो, गणेशमानजी पराजित हुनुभयो, गणेशमानजीको साथ स्वर्ण शमशेर रह्यो, त्यस कारणले गणेशमानजी पराजित हुनुभयो।
गणेशमान पराजित भए बीपीको साथ, बीपीको साथ
बीपीको साथ स्वर्ण शमशेर रहनुभयो, बीपीले गणेशमानजीलाई साथ दिएको गणेशमानजी नै बन्नुहुन्थ्यो होइन। तर त्यति हुँदा पनि गणेशमानजीले राम भक्त हनुमान जस्तो कहिले पनि बीपीको साथ छोड्नु भएन जीवनसम्म होइन। भने त्यो परिस्थितिमा विशेष महाधिवेशन भएको 16 के अरे छैठौँ महाधिवेशन कहाँ भयो? वीरगन्जमा। त्यो छैठौँ हो। सातौँ कहिले हो? वैशाखमा 2017 सालमा भयो, त्यसलाई सातौँ महाधिवेशन भयो। आठौँमा चौधौँ, त्यो बिचको विशेष महाधिवेशनलाई फेरि सातौँ भएर त आएन नि त, नत्र आठौँ, अहिले त यसो 16औँ हुनुपर्थ्यो कि।
14औँ गनिएन होइन, 16औँ।
त्यो नेपाली काङ्ग्रेसमा भएकोमा एउटा विशेष महाधिवेशन त्यहीमा त्यो विशेष प्रयोजनलाई त्यसलाई उदाहरण देखाएर फेरि सबै कुरो भन्न मिल्दैन। पनि कार्यकाल नसिद्धिँदै अहिले पनि मिल्छ विशेष महाधिवेशन बोलाउनलाई।
तर यसो भयो भने 54% झन्डै 2485 महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेका छन्।
म अहिले होइन, म तपाईँको कुरामा होइन, तपाईँकै कुरामा आउँदैछु, तपाईँकै कुरा आउँदैछु my dear. 54 भनिया छ, त्यसमा पनि जाल झेल छ। केवल विशेष महाधिवेशन मात्रै भनेर पनि त्यो हस्ताक्षर गराएको छैन, त्यसलाई शर्त छ। महाधिवेशन नै गर्ने, विशेष महाधिवेशन नियमित महाधिवेशन नगरेमा विशेषमा जानुपर्छ भन्ने किसिमको भाषा त्यसमा छ। त्यो जालेमाले भाषामा त्यो हस्ताक्षर छ। त्यो हस्ताक्षरको पनि फेरि अब चाहिँ नि कहाँ कसले कति हस्ताक्षर गर्यो त्यसको पनि कुन प्रश्न हो, फेरि त्यसको पनि शनाखत पनि गर्नु पर्ला। त्यो भोलि कुरो। अब त्यसतिर राजनीति गएको म देख्दिनँ। विशेष महाधिवेशनको च्याप्टर काङ्ग्रेसमा लगभग क्लोज भइसक्यो।
च्याप्टर क्लोज हो।
अब विशेष नियमित महाधिवेशन काङ्ग्रेस जान्छ।
तर यसो हो नि, फेरि यसो हो नि, यसो होइन, कुरो कहाँनिर रह्यो भने जुन
अब म आउँदैछु, तपाईँले भनेको मलाई उत्तर दिनु।
हस्ताक्षर छ त्यही हस्ताक्षरको जगमा टेकेर हस्ताक्षर समूहले पार्टी कार्यालयमै महाधिवेशन गर्यो, विधि विधान अनुरूप त्यो 2485 अथवा 54% बहुमत सङ्ख्याले त महाधिवेशन गर्न पाउँछ नि विधानले भनेअनुसार। उनीहरूले पार्टी कार्यालय अथवा कुनै ठाउँमा कुनै फोरममा कांग्रेसको विशेष महाधिवेशन बोलाएर गरे भने चाहिँ के हुन्छ त्यति बेला?
त्यो बेला त्यसरी चाहिँ नेपाली कांग्रेसको केन्द्रीय समितिमा छलफल भइरहेछ। केन्द्रीय समितिबाट त्यसको महाधिवेशनको चाहिँ आयोजन गर्ने नेपाली कांग्रेस केन्द्रीय समितिले नै गर्नुपर्ने हुन्छ। ती सबै कुरो होइन त्यसरी गर्न त्यो परिस्थिति होइन छ।
होइन, विशेष त्यही भनिरहेछ त्यो समूहले।
अब त्यो परिस्थितिभन्दा धेरै अगाडि राजनीति बढिसक्यो।
यदि कथम कदाचित विशेष महाधिवेशन बोलाएर गरिहाल्यो भने के हुन्छ भन्नु त?
यहाँ सुन, नम्बर 1 त विशेष महाधिवेशन बोलाएर गरिहाल्यो भने विशेष कांग्रेस फुट्नेतिर जान सक्छ।
कांग्रेस फुट्ने हो
कसै कुनै शक्तिले फुटाउन चाहेको भए यी हाम्रो नेताहरू फुटाउनै चाहन्छन् भने, तर त होइन, फुटाउनको लागि पनि ह्याउ चाहिन्छ।
भनेपछि विशेष महाधिवेशन भए कांग्रेस फुट्छ
हेर्नुहोस् उमेशजी, ह्याउ भएका नेता त म देख्दिनँ, यसले फुटाइहाल्लान् भन्ने त मलाई लाग्दैन होइन। ह्याउ चाहिन्छ। हिजो शेरबहादुर देउवालाई कांग्रेस फुटाउनको लागि पनि शेरबहादुरको ह्याउभन्दा त्यहाँ चाहिँ दिग्गज दिग्गज त म चाहिँ खुमबहादुर खड्कादेखि लिएर विजय गच्छेदारदेखि लिएर यी सबै प्रकाश मानसिंहदेखि लिएर गोपाल मान जस्ता सबै कुरा त्यहाँ शक्ति थिए र शेरबहादुरको ह्याउ भएको, शेरबहादुरको एक्लैको होइन। अहिले जो जो विशेष महाधिवेशन भनेर लागिरहेछन् तिनले त्यो लेभलसम्म लैजालान् जस्तो छैन। उनीहरूको ध्येय पनि विशेष महाधिवेशन गराउने भन्दा त्यो प्रेसर, विशेष महाधिवेशन भन्ने त्यसको प्रेसर बिल्डअप गरेर नियमित महाधिवेशन गर्ने नै हो भन्ने मलाई लाग्छ। त्यस कारणले
भने तपाईँ चाहिँ के को पक्षमा? नियमित महाधिवेशनको?
म नियमित महाधिवेशन पक्ष
नियमित महाधिवेशन भए त एक वर्ष थपिएला नि त, उनी थप्न पाउने अधिकार छ
एक वर्ष मात्र होइन, अर्को 6 महिना पनि थप्ने व्यवस्था विधानमै छ। संविधानको मलाई धारा कण्ठ छैन, संविधानको व्यवस्था अनुसार चाहिँ के छ भने पार्टीको अवधि के महाधि केन्द्रीय कार्य समितिको अवधिहरू पार्टीका निर्वाचित बढीका अवधिहरू 5 वर्ष लेखिएको भए तापनि 6 महिना थपिएमा बाधा पर्ने छैन भनेर संविधानमा लेखिएको छ। त्यस हिसाबले नेपाली कांग्रेसले अब 84 सालको ज्येष्ठ महिनाभित्र महाधिवेशन गरेमा पनि नेपाली कांग्रेस वैधानिक रूपमा सङ्कटमा पर्दैन।
होइन, वैधानिक त पर्दैन, तर देउवाको अनुहार देखाएर मत माग्न जाँदा सङ्कटमा पर्दैन
यो वैधानिक रूपमा यो भयो। अब तपाईँको देउवाको अनुहार नेपाल अब कदाचित फागुनमा चुनाव भइहाल्यो भने देउवाको अनुहार नदेखाउने।
हो
अहिले कहाँ देउवाले कसलाई कार्यवाहक दिनुभएको छ?
पूर्णबहादुरले
पूर्णबहादुर खड्काकै लिडरसिपमा चुनावमा जाने, देउवालाई नदेखाउने, देउवालाई लिएर चुनाव प्रचारमा पनि नजाने। म तपाईँलाई भनौँ एउटा रोचक कथा, म 74मा चुनाव लडाए बेलामा पनि के थियो भनेदेखि शेरबहादुर देउवाका कट्टर समर्थक छन्, म त आलोचक, कट्टर समर्थक छन्, शेरबहादुरको कृपाले नै टिकट पाएछन्, तर चुनाव प्रचार प्रसारको सभामा शेरबहादुरलाई ल्याउनु हुन्न है, भोट गर्छ।
एकदम।
त्यस बेला त त्यो थियो अवस्था, कहाँ अहिले मात्रै हो र त्यति चाहिँ अलोकप्रिय थियो नि हाम्रो नेता, त्यसै भए होइन नि त। भनेपछि के हो त्यसै 74 म मनोविज्ञान बुझ्छु, मै चुनाव लड्दा नलड्नु पर्ने चुनाव लडेँ, प्रदेश सभामा पनि लडेँ, म प्रदेशको यो औचित्य छैन भन्ने मान्छे बाध्यताले लडेँ। त्यही मसँग लड्ने प्रतिनिधि सभाको एकजना उम्मेदवार चाहिँ नि उहाँ त्यही पक्षको हुनुहुन्थ्यो। अरू निर्वाचन धेरै ठाउँ मैले चाहिँ हेरेँ, शेरबहादुर देउवालाई आमसभामा लानका लागि चाहिँ निरुत्साहित ल्याउनु हुन्न है भनेर सबै सतर्क थिए भने आज त बागमतीमा झन् पानी होइन धेरै ढल बगिसक्यो। नेपाली राजनीति त ढलै, नेपाली राजनीतिमा यही ढलै बग्या हुनाले त
भने शेरबहादुरले अर्को महाधिवेशनबाट नेतृत्व नआउँदासम्म कार्यभार दिनुभयो हो, विदेशबाट फर्केपछि फेरि उहाँ पार्टीमा हस्तक्षेप गर्नुहुन्न
मैले बुझेअनुसार चाहिँ नि जस्तो कि नेपाली कांग्रेसमा यसभन्दा अगाडि स्मरण गर्नु सबभन्दा लामो कार्यवाहक सभापति भनेको कृष्णप्रसाद भट्टराई र सुवर्ण शमशेर हो।
कृष्णप्रसाद भट्टराई।
सुवर्ण शमशेरले पनि 2017 सालदेखि 34 सालसम्म कार्यवाहक सभापति हुनुभयो। 2034 सालदेखि 48 सालसम्म किशुनजी कार्यवाहक सभा हुनुभयो। त्यही कृष्णप्रसाद भट्टराई कार्यवाहक सभापति बन्दा 46 साल बिपीको निधनपछि किशुनजीको लिडरसिपमा 2046 सालमा पञ्चायती व्यवस्था ढल्यो कार्यवाहक सभापति नै भएर होइन। त्यसै गरी त्यही किशुनजी कार्यवाहक सभापति हुँदै 48 सालमा बरु उहाँ आफू हार्नुभयो, कांग्रेसलाई बहुमत दिलाउनु भयो भने कार्यवाहक सभापति
त्यो लेभल छ त पूर्णबहादुर खड्कासँग
पूर्ण समय कि 46 सालभन्दा अगाडि कृष्णप्रसाद भट्टराई एउटा त्यो 17 साल अगाडि सभामुख हुनुहुन्थ्यो, 7 सालको क्रान्तिको एउटा नायक हो, सबै कुरो हुँदाखेरि पनि पूर्णबहादुर खड्का पनि कुनै आलोचना, पूर्णबहादुर खड्काले त्यो अब गुटको राजनीतिभन्दा माथि उठेर विचारको राजनीति गरेर देशको यो हामीले भनेका सबै वैचारिक कुराहरूमा पुनर्जीवन दिँदै अहिले कांग्रेसले अरू धेरै निर्णय गरेर पुणेको नेतृत्वमा हुनसक्छ। पुणेको नेतृत्वमा हामी निर्वाचनमा जाँदा पनि कांग्रेसलाई घाटा पर्दैन।
के गरेपछि
के चाहिँ कांग्रेसले चाहिँ नि 12 बुँदे यता संविधान निर्माणको क्रममा गर्दाखेरि हामी जो वामपन्थी भासमा फस्यौँ, प्रचण्डीकरण भयौँ, हाम्रा लिडर्स भ्रष्टीकरण भए, त्यसबाट कांग्रेस माथि उठ्नु पर्यो, पार्टीले विशेष निर्णय गर्नु पर्यो। हामीले महासमिति बैठकमा पटक पटक हामी बहुमत, आजै चाहिँ तपाईँको चाहिँ विशेष महाधिवेशनका पक्षधर हो, हामीले 54 र कति 53 कति पर्सेन्ट भनेर कुरा गर्छन्। हामीले बहुमत महासमिति सदस्यले चाहिँ महासमितिको बैठकमा महासमिति सदस्यहरूले बहुमतबाट हिन्दू राष्ट्रको पक्षमा कांग्रेस उभिँदै गर्दा हस्ताक्षर गरेर पुग्दैन, त्यो मतको चाहिँ नि हिसाब किताब गर्नु भएको थियो, त्यो बहुमतको कदर गर्नु भएको थियो। अहिले बहुमत हुँदा गर्ने काङ्ग्रेसले
यसको मतलब कांग्रेसले कोर्स करेक्सन यानि कि राज संस्था र हिन्दू राष्ट्र यानि कि 47 सालको संविधान भन्न सक्यो भने पूर्णबहादुरकै नेतृत्वमा त्यही अनुहारमा
पूर्णबहादुरको नेतृत्वमा 47 सालको संविधान राजासहितको हिन्दू राज्यमा जाने एउटा सहमतिमा गएर राज संस्थालाई पनि स्पेस दिने त्यो बाटोमा जाने हो भने काङ्ग्रेसलाई हराउने तागत नेपाली राजनीति कुनै हुने छैन।
हिन्दू राष्ट्र यो केन्द्रीय कमिटीले गर्न सक्छ यस्तो निर्णय?
गर्न सक्छ, तर इच्छा शक्ति हुनु पर्यो, त्यो दृढता हुनु पर्यो।
कसरी गर्छ केन्द्रीय समितिले? महाधिवेशन, महासमिति
सकेन भने मेरो प्रिय भाइ उमेशजी, काङ्ग्रेसको औचित्य नेपाली राजनीतिबाट सकिन्छ।
यही केन्द्रीय समितिबाट?
त्यो तपाईँको चिनको चाहिँ तीमा पनि त कुमिन्ताङ पार्टी जस्ता पार्टी थिएन नि त।
कोमिन्ताङ
इतिहासमा धेरै ठाउँ धेरै देशका कुरा छ।
भने काङ्ग्रेसको हालत कोमिन्ताङ भन्छ।
आज हामी देशको प्रमुख राष्ट्रवादी शक्ति, प्रमुख प्रजातान्त्रिक शक्ति, बहुमत ल्याउन एक्लै सक्दैनौँ, वामपन्थीसँग चाहिँ गएर सहकार्य गर्छौँ, आफ्नै टाउको गिन्ने माओवादीसँग चाहिँ तपाईँको निर्वाचनमा गला जोड्न जान्छौँ, वैचारिक तपाईँको दिवालियापन छ, आफ्ना विचार छोडेका छौँ, बीपीको नाम लिँदाखेरि प्रतिगामी हुन्छ। आज हामी जस्ता मान्छे कङ्ग्रेसमान किसुनजी गिरिजाबाबुको नाम, गिरिजाबाबुको भने सरी, गिरिजाबाबुको त लिनै हुँदैन, बीपीको उहाँका दाइ होइन,
गिर्जाको नाम लिँदा पनि सच्याउनु पर्छ है।
बीपीका उहाँको नाम लिँदा पनि सच्याउनुपर्छ भनेदेखि उहाँकै बीपीकै भाइ हो होइन, भने त्यो राष्ट्रिय एकता र मेलमिलापको नीति कति सुन्दर थियो
भले ओलीको भाषालाई सापडे ल्याउने भने त गिरिजा प्रसादको नाम ल्याउँदा त तपाईँहरू त कुल्ला गर्नु नै पर्ने रहेछ होइन?
होइन।
गिरिजा प्रसादको
बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान जस्ता महान नेताले आज भन्छन् नि बीपी बाँच्यो गणतन्त्रमा। अस्ति भर्खर किसुनजी हो त, किसुनजी महासमितिको बैठकमा 2064 सालको चाहिँ आश्विन महिना भएको महासमिति बैठकमै उपस्थित हुनुभयो। दुईटा पार्टी एकीकरण भयो, नेपाली कांग्रेस प्रजातान्त्रिक एकीकरण पनि के भन्नु, प्रजातान्त्रिक कांग्रेस काङ्ग्रेसमा विलय भयो। त्यो महासमितिको बैठकमा उद्घाटन सत्रमा किसुनजी आफै सशरीर उपस्थित हुनुभयो होइन। दुईटा पार्टी बिल को चाहिँ एकीकरण हुँदा उहाँ गदगद भएर खुसी हुनुभयो। तर त्यही महासमिति बैठकले गणतन्त्रमा जाने निर्णय गर्दा किसुनजीले त्यही महासमिति बैठकमा एउटा चिठी पठाएर
ओमकार श्रेष्ठले पढ्नुभयो, त्यो हामीले पटक पटक
कांग्रेस परित्याग गर्नुभयो। ओमकार श्रेष्ठले पढाए पनि होइन, त्यो बेला पार्टी कार्यालयको मुख्य सचिवले पढायो, कोही पढ्नै तयार भएन।
ओमकारले त मैले पढाएँ हो भन्दै हुनुहुन्छ।
अब भन्नु त कहाँ कहाँ उहाँले पढ्नुभयो कुनै ठाउँमा, तर चाहिँ उहाँले पढायो होइन, केन्द्रीय उसले पढायो, मुख्य सचिवले पढायो
अब तपाईँले नि अघि भन्नुभयो नि,
भने त्यो किसिमबाट चाहिँ नि यी मुद्दामा जाने हो भने तपाईँ पूर्णबहादुर खड्का कार्यवाहक सभापति उनकै लिडरसिपमा निर्वाचनमा गयो भने पनि म दुई तिहाईको त त्यो बकमुखी कल्पना गर्दिनँ, यो गर्दिनँ, काङ्ग्रेसले बहुमत चाहिँ ल्याउँछ।
होइन तपाईँ त तेस्रो काङ्ग्रेसले दुई तिहाई ल्याउँछ, बहुमत ल्याउँछ, ल ठिक छ। त्यसो भने अर्को तेस्रो धार जन्मियो काङ्ग्रेसमा। पहिलो धार विशेष महाधिवेशन, दोस्रो धार नियमित महाधिवेशन, तेस्रो धार चाहिँ यही केन्द्रीय कमिटीबाट राष्ट्र संस्था र हिन्दू राष्ट्र घोषणा गरे काङ्ग्रेस ठुलो र बहुमत ल्याएर निर्वाचित हुन्छ। तर तपाईँले एउटा के अपेक्षा राख्नु भएको छ भने जसरी कृष्णप्रसाद भट्टराईले कार्यभार लिँदै पनि 46 सालको नेतृत्व गर्नुभयो, 47 सालको संविधान दिनुभयो, 48 सालमा काङ्ग्रेसलाई बहुमत दिलाउनु भयो, आफू हार्नुभयो, एकदम ठिक छ। त्यो लेभलको नभए पनि पूर्णबहादुर खड्का पनि त्यति बेदागी छैनन् अरूको तुलनामा, यो पनि ठिक छ।
ठिक छ
तर बीपी कोइरालाको 2039 सालमा निधन भइसकेपछि झन्डै 10 वर्षको अवधिमा बहुदल आएको छ र त्यो अवधिमा कृष्णप्रसाद भट्टराई कार्यवाहक हुनुभएको छ। बीपीको निधनपछि उहाँ कार्यवाहक होइन पुरै जस्तो नै हुनुभयो। अहिले त शेरबहादुर छन् नि त, पूर्णबहादुरले दायाँ बायाँ गर्न खोज्यो भने त शेरबहादुर छन् नि लगाम लाउने।
है, यसो
अहिले पनि सिङ्गापुरबाट पार्टी चलाइरहेछन्, बैठक राख्ने कि नराख्ने, विशेषमा जाने कि नियमितमा जाने, उताबाट शेरबहादुरले जे आज्ञा दिन्छन् त्यही अनुसार चल्छ। अनि शेरबहादुर हुँदाहुँदै पूर्णबहादुरले गर्न सक्छन्?
तपाईँले शेरबहादुर देउवाले निर्देशन दिएको केही प्रमाण फेला पार्नु कहाँ कहाँ आइरहेको त्यो अमूर्त कुरा जसले जे पनि गफ ठोकेर हुन्छ, अमूर्त कुरा गरेर हुन्छ, कहाँ आएको छ?
आइरहेछ त बैठकमा नि भनिरहेछन्, महामन्त्रीले भनिरहेछन्
न यस्ता किसिमको कुरो नगरौँ होइन, सकारात्मक कुरा गरौँ।
भने पूर्णबहादुरले आफ्नै विवेकले चलाइरहेछन् पार्टी।
पूर्णबहादुर खड्कालाई सबैले सहयोग गरौँ, अहिले उनी कार्यवाहक हुन्। तपाईँले भने जस्तो बीपी किसुनजी पनि बीपी मरेपछि कार्यवाहक सभापति भए होइन कि,
होइन होइन, त्यो 10 वर्ष त बीपी मरेपछि पनि चलाउनु भयो नि त उहाँले स्वतःस्फूर्त।
बीपीको जीवन छँदै 2034 सालदेखि 39 सालसम्म त बीपी त 39 साल साउन 6 गते बित्नु भयो।
6 गते
39, 40, 41, 42, 43, 44, 45, 46, सातै वर्षमा बीपीको निधनको सातै वर्षमा किसुनजी कार्यवाहक हुँदै बहुदल आयो। अनि किसुनजी बीपी आफू बीपीले चाहिँ नि कार्यवाहक दिनुभएको चाहिँ नि उहाँले त फिर्ता गर्न दिए त थिएन। र अहिले पनि मैले काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकमा पार्टी यदि उहाँले फिर्ता गर्नुहुन्थ्यो भने सुन्नुहोस् कुरो, उहाँले केन्द्रीय कार्य समिति बैठकमा आएर घोषणा गरेर चाहिँ कार्यभाग दिनुहुन्थेन। एउटा चिठीमा लेखेर म उपचारको लागि सिङ्गापुर गएको छु, सिङ्गापुरबाट फर्केर नआएसम्मलाई तपाईँलाई कार्यभाग दिए भनेर चिठी लेखेर दिनुहुन्थ्यो। उहाँले आम पब्लिकली मिडियाको उपस्थितिमा नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा उहाँले बकता जसले लेख्यो जे लेख्यो उहाँको राम्रो एउटा कुरो नबोल्दै त्यो सरकारले छानबिन गर्थ्यो, त्यसलाई छोडिदिनु पर्थ्यो। त्यो एआइसिआई यस्ता कुरा नबन्यो, त्यहाँका ती कृत्रिम कुराहरूतिर नलागेर भनेको त्यो उहाँलाई उहाँको हाइटै बढ्थ्यो होइन।
एआई,
त्यो कुराहरू त सरकारले
यद्यपि प्रचण्ड र ओलीको तुलनामा त बढेकै छ नि त।
होइन प्रचण्ड र ओलीको तुलना बढेछ, ओलीकोले अझै पनि दम्म छोडेका छैनन्, सभा पार्टीको नेतृत्व छोडिरहेको छैनन्। त्यो अर्को चाहिँ काइते पारा गरेर चाहिँ मैले चाहिँ झन् के छ भने बरु हिजो त बरु पदाधिकारी थिए, पदाधिकारीको मिटिङ हुनु त अब पदाधिकारी छैन, उनी समेत एकल भयो, झन् उनीमा शक्ति केन्द्रित गरे महाधिवेशन तयारी समितिमा हेरेर। अब महाधिवेशन पछि महाधिवेशन पनि के सबै पार्टी त मिलाए, फेरि होल्ला सिर्जना गर्छन्, उनका आफ्ना त मान्छे छँदैछन्। प्रचण्डको नेतृत्व बेगर यो नेपाली कम्युनिस्ट पार्टी पनि अगाडि बढ्दैन, फेरि हल्ला गर्छ, फेरि आज 35औँ वर्ष 40औँ वर्ष उनी छन् भने फेरि उनै काङ्ग्रेस नेतृत्व गर्छन्। शेरबहादुर देउवा त विशेष उनको शारीरिक अवस्थाले पनि अहिलेको परिस्थितिले पनि पार्टीको विधानले पनि शेरबहादुर देउवा त अब त काङ्ग्रेस सभापति बन्न कुनै पनि दृष्टिकोणले सक्दैनन्।
भनेपछि काङ्ग्रेसको
ओली त अब आउने अधिवेशनबाट पनि सभापति बन्नको लागि गोदावरी सम्मेलनबाट उनले बाटो खोलिसके। शेरबहादुरलाई त विधानले नै रोकेको छ, काङ्ग्रेसको त बाटो क्लियर छ। र शेरबहादुर देउवाले अहिले कार्यभाग दिएको हो पूर्णबहादुर खड्कालाई फेरि फिर्ता लिनको लागि होइन। अब भित्र कोठामा बसेर कसैले पनि जसले जोसँग पनि परामर्श लिन सक्छ, तपाईँले देखाएको छैन मैले देखाएको छैन, त्यो कुरामा किन बहस गर्ने?
भनेपछि होइन, लोकेश ढकालको जिकिर चाहिँ काङ्ग्रेसको अहिलेको केन्द्रीय कमिटीको बैठकले कोर्स करेक्सन गर्ने हिम्मत गरोस्, नियमित अथवा विशेषका कुराहरू।
को सभापति बन्ने यी जम्मै गौण महाधिवेशन
तर यहाँ त टिकट कसले बाँड्ने भन्ने रहेछ नि त खासमा त काङ्ग्रेसमा त लफडा त टिकट कसले बाँड्ने
होइन, विशेष महाधिवेशन कि महाधिवेशन भन्ने जम्मै व्यर्थ हो। काङ्ग्रेसको यो हालत भएको काङ्ग्रेस वामपन्थी भाषामा फसेर हो, काङ्ग्रेसले धर्मनिरपेक्षता बोकेर हो, कम्युनिस्टलाई सँग चाहिँ बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलाप नीतिलाई परित्याग गरेर हो। काङ्ग्रेसले यो विचारमा रिथिङ गरी रोड करेक्सन गर्ने हो भने फेरि त्यही शेरबहादुर देउवालाई नेतृत्वमा राख्यो भने पनि काङ्ग्रेसले बहुमत ल्याउँछ।
भनेपछि यदि तपाईँले
काङ्ग्रेसको समस्या नेतृत्वमा मात्रै होइन, काङ्ग्रेसको मूल समस्या नीतिमा हो।
नीतिमा हो,
हामीले नीति छोड्यौँ, हामी बैङ्क करप्सी वैचारिक रूपमा हामी बैङ्क करप्सी, हामी टाट पल्टेकै हो काङ्ग्रेस विचारको दृष्टिकोणले।
अब यदि यो करेक्सन भएन भने कोमिन्ताङ अथवा काङ्ग्रेस सकिन्छ,
यो करेक्सन गर्दा भने जोसुकै फेरि त्यो यही बाटोमा त बीपीले फेरि पुनर्जन्म लिएर नेतृत्व गरे पनि काङ्ग्रेसले पार लाग्दैन। यो काङ्ग्रेसको औचित्य रहन्छ।
क्लियर कुरा है नि त।
क्लियर कुरा मेरो।
अनि दुई भाइ महामन्त्रीहरूले भने जस्तो विशेष महाधिवेशन जरुरी छैन,
यो दुई भाइले भनौँ कि चार भाइले भनौँ, यो
पार्टी फुटायो भने के गर्नुहुन्छ?
फुटाउँदैनन्। त्यो सानो पार्टीको नेतृत्व उनीहरूलाई पनि बन्न रहर छैन होला नि त, फुटाउँदैन। फुटाउनलाई पनि हिम्मत चाहिन्छ, हिम्मत छैन कसैको, छैन।
हिम्मत छैन हैन।
पार्टी फुट्दैन, पार्टी फुट्दैन, ढुक्क रहनुहोस्।
तर तपाईँले यो भनिरहँदा कता कता अर्कै कुरा सुनिन्छ क्या, केपी ओली अहिले संसद पुनर्स्थापनाको कुरा गरिराखेका छन् हैन। संसद पुनर्स्थापनामा नि उनले के भनिरहेका छन्, म प्रधानमन्त्री बन्दैन भनिराखेका छन्। जेनजीहरू पनि समेटौँ, संविधान संशोधन गरौँ र अर्को नेतृत्वबाट चुनावमा जाउँ, यो सुशीला कार्की नेतृत्वको चुनावमा एमाले जाँदैन भनिरहेछन्। तर भित्रभित्रै ओली र देउबाको टेलिफोन सिङ्गापुर र नेपालमा भइराखेको छ अरे। देउबाजी संसद पुनर्स्थापना गरौँ, तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेपछि देउबा त फेरि प्रधानमन्त्री भनेपछि त जुर्कै उठ्छ नि त, घाइते भए पनि बिरामी भए पनि। अहिले सिङ्गापुरबाट दुईटा कुरा सुनिन्छ क्या, एउटा केपी ओलीसँग संवादमा छन्, संसद पुनर्स्थापनातर्फ लागिरहेछन्, यही व्यवस्था एज it is अगाडि बढाउन, जेनजीले अगाडि कुट्नुभन्दा अगाडिको भदौ 22 को दृश्य जे थियो त्यही जान खोजिरहेछन्। अर्को पनि सुनिन्छ, सिङ्गापुर त फेरि बडो गजबको ठाउँ हो, राज संस्था फर्काउनका लागि खिचडी पकाउँदैछन् देउबाले, दुर्गा प्रसाई गएर भेटेर आए, राजावादीहरूसँग चीन भारतका दूतहरूसँग देउबा परामर्शमा छन् भन्छन्। खास के हो कुरो? तपाईँले त एकपटक देउबा नाति राजा फर्काउन तयार छन् भन्ने कुरा यहीँबाट बोलिदिनु भएको थियो र बडो चर्चा पनि पाएको थियो। यो के हो यो खास कुरो?
त्यो जे थियो त्यो सत्य थियो, सत्य सत्य थियो।
पहिलाको सत्य थियो, अहिलेको
अहिलेको मैले केही पनि देखाएको छैन। राजनीतिक विश्लेषकहरू छन् यहाँ विभिन्न तथाकथित विश्लेषकहरू। अब एउटा तपाईँहरूको आउनुपर्छ, तपाईँहरू प्रश्न गर्छ, बोल्नको लागि बोलिदिन्छन्, जे पनि हुन्छ। बाहिर चाहिँ अनेक र्युमरहरू आउँछन्। हामीले बोल्दा तथ्यको आधारमा बोल्नुपर्छ। राजनीतिक व्यक्ति हो, राजनीतिक व्यक्ति चाहिँ राजनीतिक संवाद हुन्छ, टेलिफोनबाट पनि हुन्छ, भेटेर पनि हुन्छ। सिङ्गापुरमा विगतमा पनि विभिन्न बहानामा स्वास्थ्य उपचारका लागि सिङ्गापुर जाने, दिल्ली जाने, राजनीति भलाकुसारी गर्ने चलन छँदैछ। नेपाली राजनीतिमाथि 12 बुँदे यता, हिजो के 12 बुँदे मात्रै 7 सालको जनक्रान्तिभन्दा पहिले त्यस बेलाको संस्थापन अङ्ग्रेजहरूले नेपालको राजनीतिमा हस्तक्षेप गर्थे, दबाब दिन्थे, चौतरिया भारदारहरू परिवर्तन गर्थे राजालाई भनेर। त्यस पछाडि पनि प्रधानमन्त्री चेन्ज गर्ने, दिल्लीले चाह्यो भने आफ्नो स्टेटको मुख्यमन्त्रीलाई हल्लाउन सक्दैन, नेपालमा प्रधानमन्त्री चेन्ज गराउन सामर्थ्य राख्छ, त्यो भएकै कुरो देखिएको छ। त्यस कारण त हाम्रो चिन्ता हो, हाम्रो जे गर्न पर्ने डिसिजन हामी गरौँ, नेपालका राजनीतिक दलहरू मिलौँ, नेपालका राष्ट्रवादी शक्ति, प्रजातान्त्रिक सबै शक्ति मिलौँ, देशको समस्यामाथि खेल्न अरूलाई नदिउँ। हाम्रो चिन्ता, हाम्रो त के छ भने 12 बुँदे दिल्लीमा गएर गऱ्यौँ, कस कसले भनिदिएका छन्, कसले को को मध्यस्थता गरेको छ त्यो मैले भन्नै परेन। माओवादीलाई यहाँ कसले जन्माइदियो, तथाकथित 10 वर्ष द्वन्द्वको औचित्य के रहेछ, प्रचण्डले नै माओवादी छोडेछ त अब त्यो 10 वर्षको माओवादी द्वन्द्वको उनीहरूले बडा गौरव साथ भनौँ जनवादी जनक्रान्ति भन्छ नि, त्यसको पनि औचित्य सिद्धियो, त्यो पनि निकम्मै रहेछ भन्ने कुरो भयो। त्यो उनीहरूको भाषाबाट उनीहरूको कार्यकर्ता हिसाबले भन्ने भने माओवाद छोडिसकेपछि त त्यो माओको नाममा गरे, नामलाई अगाडि राखेर गरेको 10 वर्ष माओवादी आन्दोलनको तथाकथित आन्दोलनको त्यस बेला दलहरू त कांग्रेस कम्युनिस्ट सबैले आतताई नै भने हो, आतङ्ककारी नै हो, हुँदै हो होइन। सम्झौता गरेर एक ठाउँमा ल्याइयो, सम्झौता पनि गर्न बाध्य गराइयो होइन। उनीहरू नत्र भने त उनीहरूको सपना त के थियो त, जनवादी सत्ता स्थापना गर्न सक्ने अवस्था देखेन, सम्झौतामा आए। अब गर्दा गर्दा कहाँ पुगेछ भने अब माओवादबाट पनि केही केही काम रहन्छ, फेरि के छ भने मार्क्सवाद लेनिनवादको जलप लगाएर फेरि नेपाली कम्युनिस्ट पार्टी भनेर पुनर्गठन गरिराखेका
कम्युनिस्टहरू एक ठाउँमा आइरहेछन्, तपाईँ काङ्ग्रेसहरू फुटको सङ्घारमा हुनुहुन्छ भन्छन्।
हो। त्यही त दुर्भाग्य, नेपाली कङ्ग्रेस पार्टीले आफ्नो आफ्नो धरातल के हो भने चिने। नेपाली कङ्ग्रेस पार्टीले कम्युनिस्ट पार्टीलाई बलियो बनाउनुतिर लाग्यो। 17 सालभन्दा अगाडि काङ्ग्रेसलाई सिद्ध्याउनलाई पञ्चायतले नै कम्युनिस्टलाई बलियो बनायो। अनि यो पछि 62-63 पछि त माले मसाले मण्डले एउटै भनेर औँलो ठुलाउने गिरिजाप्रसाद कोइराला उहाँ नै आफू राष्ट्रपति बन्ने सपनामा अब कम्युनिस्टहरूसँग नाना भाँती सम्झौता गरिदिनु भयो। आज देश कांग्रेस यो अवस्थामा फस्यो, कांग्रेस पनि यो अवस्थामा फसिएको छ। र आज कांग्रेस चाहिँ संसदभित्र हिजो संसदमा सबै शक्तिलाई जोड्ने हो भने त 2/3 को निकट त कम्युनिस्ट पुग्थ्यो।
होइन, कम्युनिस्टहरू एक ठाउँमा आउँदा चाहिँ तपाईँहरूलाई असर पर्दैन?
त्यही त असर पर्छ। नेपाली कङ्ग्रेस पार्टीले त डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई, प्रजातान्त्रिक संस्थालाई कसरी बनाउने, आफू कांग्रेस मात्रै बलियो बनाउने होइन। कांग्रेस त डेमोक्रेसीको यो देशको चाहिँ नि ढुकढुकी हो। यो कांग्रेस त यो नेपालको प्रजातान्त्रिक आन्दोलनको प्रमुख अथोरिटी हो, प्रमुख प्राधिकार हो। कांग्रेस एक्लै दल मात्र भएन, काङ्ग्रेसको सँगसँगै अर्को प्रजातान्त्रिक दल पनि हुनुपर्छ। कांग्रेस सत्तामा हुँदा अर्को प्रजातान्त्रिक दल प्रतिपक्षमा, कांग्रेस प्रतिपक्षमा हुँदा अर्को त्यो डेमोक्रेटिक दल सत्तामा भयो भने यहाँ डेमोक्रेसीले चाहिँ नि सस्टेन गर्छ, पोलिटिकल स्टेबिलिटी हुन्छ। नेपालमा कम्युनिस्ट पार्टीहरूको जगजगी रहेछ, यहाँ उत्पादन पनि हुँदैन, वितरण पनि हुँदैन, यहाँ चाहिँ तपाईँको त आर्थिक उन्नति पनि हुँदैन, देशमा सधैँ द्वन्द्व हुन्छ।
अब उनीहरू एक ठाउँमा हेर्नु है, अब त
संसारमा कम्युनिस्ट पार्टी भएको देशमा राजनीतिक स्थायित्व भएको, प्रगति भएको मलाई ठाउँ एउटा देखाइदिनु कहीँ पनि हुँदैन।
चिनमा छ त।
चिनमा त तपाईँको चिनले पनि त सबै कुरो छोड्यो, एउटा कम्युनिस्ट पार्टीभन्दा बाहेक छैन, बहुदल छैन, अरू पार्टी खोल्न पाउँदैन। उसले त्यही दुनियाँलाई गाली गरेको पुँजीवादी व्यवस्थालाई नै बोकेर आज चिन परिवर्तनमा त भयो, तर चाहिँ तपाईँको चाहिँ डेमोक्रेसी छैन, मानवाधिकार छैन नि, त्यो चिनलाई तुलना गर्न मिल्दैन।
अब यो परिप्रेक्ष्यमा काङ्ग्रेसले कोर्स करेक्सन गर्यो भने काङ्ग्रेसलाई सारा कम्युनिस्टहरू एक ठाउँमा आयो भने फरक पर्दैन, होइन भने वामपन्थ बोक्यो भने कांग्रेस सकिन्छ भनेर तपाईँले भनिरहनु भएको छ नि।
काङ्ग्रेसले आफूलाई चाहिँ नि मोरलेस, त्यसमा हामी थप गरेर सकिएला, तपाईँको चाहिँ सङ्घीयता आवश्यक छ छैन त्यो आफ्नो ठाउँमा छ, अरू कतिपय एक्सक्लुसिभका कुराहरू छन्, ती कुराहरू पनि होला, केही कुराहरू सम्झाउन आवश्यक होला। मोरलेस 47 सालको संविधानमा टेकेर त्यसका केही कुराहरूमा हामी संशोधन गरेर सहमतिमा हामी गयौँ।
अहिले यो या त्यो ढङ्गबाट
परम्परागत शक्ति, परम्परागत शक्ति यो देश निर्माण गर्न नेतृत्व लिने शक्ति शाह वंश, पृथ्वीनारायण शाहको सन्तानहरूलाई, राज संस्थालाई पनि यो देशमा राजनीतिक स्पेस दिने, काहीँ न काहीँ संवैधानिक स्पेस दिने राज संस्थामा एउटा राष्ट्रवादी शक्ति हो। अरू सबै प्रजातान्त्रिक र राष्ट्रवादी शक्ति मिलेर देश बचाउन पर्छ। त्यसको लागि लिडरसिप कांग्रेस लिनुपर्छ। विगतमा सबै 46 सालभन्दा अगाडिका सबै परिवर्तनको नायक कांग्रेस हो, मोरलेस 62-63 को पनि हो। त्यस पछाडि कांग्रेस त्यो नायकत्वबाट चुक्दै गयो। कांग्रेस प्रतिक्रियावादी भूमिकामा छ, देशको लिडरसिप गर्न चुक्दै गएको। पार्टीले आफ्ना फाउन्डिङ प्रिन्सिपल बीपी कोइरालाले नेपाली राजनीतिमा दिनुभएको मार्गनिर्देशन, विशेष गरेर राष्ट्रिय एकता र मेलमिलापको नीति, गणेशमान सिंहले हिँडेको बाटो, कृष्णप्रसाद भट्टराई सन्त नेता कृष्णप्रसाद भट्टराई जस्ता महान नेताले हिँडेको बाटो छोडेर कम्युनिस्ट भाषमा फसेका कारणले काङ्ग्रेसको यो हविगत भएको हो। काङ्ग्रेसले यसबाट ममगर सचेर आउनुपर्छ। यो विषयमा काङ्ग्रेसका केन्द्रीय समितिमा बहस हुँदैन, छलफल हुँदैन, अनि काङ्ग्रेसको चिन्ता हामीले गरेर मात्रै हुँदैन।
अब फागुन 21 मा चुनाव भयो भने कांग्रेस जान्छ?
चुनाव त काङ्ग्रेसले पञ्चायतमा चुनाव भाग लिएको थियो भने अब चुनाव त काङ्ग्रेसले अहिले त कुनै चुनावको विकल्पमा काङ्ग्रेस जाँदै जाँदैन
अहिले पनि सरकार काङ्ग्रेसकै हो भन्छन् मान्छेहरू। सुशीला कार्की कांग्रेस पृष्ठभूमिकै, रामचन्द्र पौडेलले सदस्यता दिएको, त्यसपछि आएर दुर्गा सुवेदी काङ्ग्रेसको प्लेन अपहरण गर्ने नेता, अनि सुशीला कार्की पनि त्यही। सरकार तपाईँहरूकै छ त, के छ यो सरकारप्रति यहाँहरूको धारणा?
होइन। त्यसको आधारबाट यो काङ्ग्रेसको विहीनता पञ्चायतको 30 वर्षलाई छोडिदिउँ, 7 सालदेखिको चाहिँ अब 17-15 सालसम्मको एउटा परिस्थिति भयो। अब अहिले त्यो काङ्ग्रेस विहीनहरूको दलविहीन हो नि त यो सरकार। त्यस कारणले हिजो उहाँ काङ्ग्रेस हुनुहुन्थ्यो कुनै बेला, दुर्गा प्रसाद श्रीमानसँग दुवै काङ्ग्रेस दुर्गा सुवेदी पनि काङ्ग्रेसको नेता हो, उहाँ पनि काङ्ग्रेसमै हुनुहुन्थ्यो होइन।
दुर्गा सुवेदी,
अब ल पढ्नुभयो, अब चाहिँ प्रधान न्यायाधीशसम्म हुनुभयो, न्यायालयमा सर्वोच्च अदालतमा न्यायाधीश बनेका माओवादी कोटाबाटै हुनुभएको छ होइन। आफ्नो स्वार्थमा त जसले जहाँ पनि जाँदो रहेछन्।
त्यो सरकारप्रति यहाँको दृष्टिकोण चाहिँ के हो खासमा? काङ्ग्रेसले यो बोल्दैन क्या यो बारेमा,
अनि है मेरो त यसमा कुरो क्लियर छ। सरकार 23 र 24 गतेको पृष्ठमा सरकार बन्यो। यो सरकार संविधानले चिन्दैन, यो सरकारलाई संवैधानिक बाटोबाट बनेकै होइन।
होइन? डक्ट्रिन अफ नेसेसिटी भन्छ नि त, यो आवश्यकताको सिद्धान्तले बनायो।
ए कहाँ आवश्यकताको सिद्धान्त,
रामचन्द्र पौडेलले तिमी प्रधानमन्त्री बन्नु भने देशद्रोही हुनेछौ भनेर दबाब दे भन्ने
त्यो डक्ट्रिन अफ नेसेसिटी आवश्यकता सिद्धान्त पनि संविधानवादबाट नचल्दाको अवस्थामा संविधानवादको सिद्धान्तबाट चल्दाखेरि संविधानवादबाट चल्ने प्रणालीमा डक्ट्रिन अफ नेसेसिटी भन्दै भन्दैन, संविधानकै बाटोबाट चल्छ। डक्ट्रिन अफ नेसेसिटी चाहिँ देश चल्दैन, त्यो ठाउँ मात्रै भन्ने कुरा हो। डक्ट्रिन अफ नेसेसिटीको म चाहिँ औचित्य देख्दिनँ। यहाँ देशको राजनीति गर्न असफल भएका काङ्ग्रेस कम्युनिस्टहरू हुन्, त्यसको परिणामले हो देशमा भ्रष्टाचार व्यक्त हो, सुशासन भयो, पार्टीहरूको आन्तरिक लोकतन्त्र राम्रो हुन सकेन, राजनीतिक नेतृत्वको छवि भएन, देशमा सम्भावनाका ढोका खुलेनन्, रोजगारी भएन, यी सबै चरम तपाईँको निराशा जनतामा थियो। त्यसको पृष्ठभूमिमा युवाहरूले कुरा राम्रो उठाए, युवाहरूले आफ्नो आफ्नो हातमा नेतृत्व लिन सकेनन् कि उनीहरूले चाहिँ हाम्रो होइन भनेर भन्न सक्छ। जब जसले आन्दोलन गर्ने, जस्तो 42 सालमा हामीले सत्याग्रह गऱ्यौँ, रामराजा प्रसाद सिंहले बम हाने, हिंसा छिर्यो, हामीले त्यसको त्यसै दिनबाट सत्याग्रह स्थगित गऱ्यौँ भने यिनीहरूको हातमा त आन्दोलन थिएन, एउटा युवा समूह हो, युथले गरे आन्दोलन, त्यो मौका थियो उनीहरूलाई। तिनीहरूको न विचार छ, न चाहिँ तपाईँको चाहिँ सङ्गठन छ, कुनै अथेन्टिसिटी पनि छैन, को हो जेनजी भनेर कुनै अथेन्टिक लिडरसिप पनि छैन। म पानी हाल्न गएको, पानी खुवाउन गएको भन्छ, सबभन्दा ठुलो लिडरसिप भएर सबैलाई थर्काएर हिँडेर मन्त्री बाँड्दै हिँडिरहेको छ, प्रधानमन्त्रीलाई थर्काउँछ, सबैलाई चाहिँ सरकारी निकायमा चाहिँ थर्काइरहेछ, अराजकतातिर छ।
मन्त्री बाँड्दै हिँडिरहेछ। अनि
अनि एउटा भने सरकारको असफलताको मूल कारण चाहिँ के हो? सरकारले किन भने सुरुमै कहाँ चुक्यो, सुशीला कार्कीजी कहाँ चुक्नुभयो भने उहाँले एकै दिनमा जतिजना राख्ने हो, हिजोको जस्तो भाग शान्ति मिलाउनु जरुरी थिएन। सबभन्दा सानो वर्गेबल म्याक्सिमम् 11 जनाको 9 जनाको मन्त्रीमण्डल बनाए पनि भइहाल्थ्यो, एकजना मन्त्रीमण्डल दुई तिनवटा मन्त्रालयको कार्यभार दिन मिलिहाल्थ्यो होइन। पाँच राजा महेन्द्रको पालामा जम्मा 7-8 जनाको मन्त्री परिषद हुन्थ्यो, त्यो बेला पनि चलेकै थियो होइन। संसारलाई चाहिँ शासन गरिरहेछ, जम्मा 12 मन्त्रालय छ अमेरिकामा पनि। हामी कहाँ त तपाईँ उहाँले ल ठिक छ, प्रधानमन्त्री सहित कृष्णप्रसाद भट्टराईले जस्तै 11 जनाको मन्त्री परिषद, किसुनजीले एकै दिन 11 जना मन्त्री परिषद गठन गर्न आफूसँग गरेको भए राम्रा मान्छेहरू त्यहाँ जान्थे। 3 जनाको जुन अनुहार देख्ने भए सबै मन्त्रीको लागि त भागाभाग भयो। अहिलेसम्म परराष्ट्र मन्त्री हुनको लागि एउटा योग्य व्यक्ति पाउनु भएको छैन। मन्त्रीमण्डलले पूर्णता दिनलाई चाहिँ सकस छ। 3चोटि मन्त्रीमण्डल आफू प्रधानमन्त्री नियुक्ति हुँदादेखि लिएर 3चोटि मन्त्रीमण्डल गठन गर्नुभएको छ। मन्त्रीमण्डललाई समेत पूर्णता दिन सक्नुहुन्न, उहाँप्रति ठुलो अपेक्षा छ। अनि यो सरकारले निर्वाचन गराइहाल्छ भनेर ढुक्क हुन सक्ने अवस्था कसरी हुन्छ? राजनीतिक दल सबै विश्वस्त भइसकेका छैनन्। निर्वाचन भयो भने कांग्रेसले निर्वाचनबाट भाग्दैन, त्यो कुरोमा तपाईँ क्लियर हुनु। नेपाली कांग्रेस डेमोक्रेटिक पार्टी
त्यसो भए यो सरकारले गरेन, दमन गर्नेहरूलाई पनि पक्राउ गर्न सकेन सरकारले, होइन? 76 जनालाई गोली त्यो लिन सकेका छैन।
हो, हतियारहरू त्यत्रा बाहिर छन् होइन, सबै
अब हिजो प्रहरी प्रमुखले बयान दिएका छन्, अन्तर्वार्ता दिएका छन्, ओलीको आदेश पनि होइन, रमेश लेखकको आदेश पनि होइन, यो प्रहरीले आफ्नो आत्मरक्षाका लागि आफ्नो बल प्रयोग गर्दाखेरि काहीँ सोध्नु पर्दैन भनेर उनले काहीँ जिम्मा पनि दिएनन्। अब यदि प्रहरीलाई यस्तो गर्न दिइँदैन भने नेपालमा आतङ्कवादको प्रवेश भयो, यो बडो डरलाग्दो कुरा हो भनेर प्रहरी प्रमुख त्यो भन्छन् भने कहाँ छ त, के हो यो?
होइन। 23 र 24 को घटनाले त सबैले मम गम्भीर हुनु पर्यो। के भनेदेखि हामी त कता कता राज्य नै भइसक्यो, राज्य जस्तो नै रहन्छौँ। हाम्रा राज्यका प्रमुख अङ्गहरू होइन, सेनालाई त्यत्रो आलोचना गर्थे, सेनाको साइज, सेना नेपालमा सेनाको बडा बुजुर्गहरू, सेनाको आवश्यकतै छैन, यो सेनालाई एक चौथाइमा तीन चौथाइ चाहिँ घटाएर एक चौथाइमा ल्याए हुन्छ भनेर भन्यो। आज सेनाको शरणमा गएर ज्यान जोगाउनु पर्ने परिस्थिति भएको भएन भने सेनालाई डेमोक्रेटाइज गर्ने, सेनालाई चाहिँ व्यावसायिकता गर्ने तर्फ त हामीले सोचेका छैनौँ।
भनेपछि अब
सेनाको सङ्ख्या घटाउनेतिर सोच्ने भन्दा पनि सेनालाई इफेक्टिभ बनाउनेतिर लाग्नुपर्छ।
एउटा के चिन्ताको कुरो,
हामी त चुक्यौँ। यो हामी हरेक दृष्टिकोणले अहिलेको 12 बुँदेबाट यताको राजनीति जो प्रणाली छ, यो संविधान अन्तर्गतको, यो संविधान जारी भएपछि यही प्रचण्ड, शेरबहादुर देउवा, ओली, आलो पालो यी तिनवटाभन्दा व्यक्ति सत्तामा कोही छ? र अझै पनि गम्भीर नहुने हो भने देशको शासन सत्ता सञ्चालन गर्नबाट नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी लगायतका त्यसमा जोडेर आउने साना दल जो जो छन्, मधेसका नाममा हुन्, साना ठुला जो जो दल, ती सबै चाहिँ टोटल्ली फेल भए।
अब
अब फेल भए त नयाँ सिराबाट यो देशको लागि त ओहो यति कतिजना मान्छे थिए त्यहाँ जम्मा भएको, त्यत्रोमा त्यतिलाई पनि सुरक्षा थ्रेटलाई म्यानेज गर्न सक्ने त्यस्ता राष्ट्रिय अनुसन्धान विभाग छन्, दुनियाँ छन्। यस्तो हुँदैछ भने सुईको समेत थाहा नपाउने शिक्षक आन्दोलन हुँदाखेरि 3-4वटा ब्यारिकेड राख्थ्यो भने त्यो दिनको चाहिँ तपाईँको चाहिँ 23 गतेको आन्दोलनमा एउटा ब्यारिकेड छ, पुलिस प्रशासनको उपस्थिति कम छ। त्यहाँ त पुलिस प्रशासनबाट राज्य स्तरबाट त प्रशस्त खेलाँची ल्याप्स त भएको छ नि त। त्यसै 23 गतेको त्यो नरसंहार भएको छैन नि। अनि त्यसको जिम्मेवारी चाहिँ नि कसैले पनि नलिने।
को त अब एउटा हल्ला, एउटा सिपाही,
त्यो त पहिलो जिम्मेवारी त प्रधानमन्त्री हो, गृहमन्त्री हो।
प्रधानमन्त्री बन्दुक बोकेर हिँड्दैन भनिसक्नुभयो,
त्यो त प्रणालीले गर्छ। प्रधानमन्त्री गृहमन्त्री पनि बन्दुक बोक्दैन, तर सरकार त उहाँहरूले सञ्चालन गर्नु भएको छ, सरकार त उहाँहरूको हो नि त। त्यस कारण नैतिक मात्रै होइन, वैधानिक जिम्मेवारी उहाँहरूको। उहाँहरूलाई त त्यो गृहमन्त्री र तपाईँको प्रधानमन्त्रीलाई त पहिले समातिसक्नु पर्थ्यो।
ढिलो भयो नि त।
ढिलो भयो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। जय नेपाल।